मिनिमम पनि एउटा लेबरको 30,000देखि लिएर 30, 35 र 40, दक्ष, अदक्ष र अदक्ष, तीन चिजको लेबर हामीले गर्नुपर्छ र त्यसले त्यति पैसा पाउनु पर्यो। र गरिबको रेखामुनि भएको जति पनि हाम्रो नागरिकता प्राप्त नागरिकहरू छन् उनीहरूले निःशुल्क खाद्यान्न पाउनुपर्छ। मसँग पैसा छैन, इन्टरनेसनल एयरपोर्ट मलाई चाहिने जग्गा म किन्न सक्दिनँ भने को व्यक्ति हो उहाँ? राज्य सञ्चालन गर्ने व्यक्ति हो कि कसैले उहाँलाई इन्स्टिगेट गरेर त्यो कुरो भन्न लगाएको हो भने एउटा आम नागरिकको धारणा त्यही हो। र हामी चाहिँ चुप लाएर बस्यौँ, सुन्यौँ, हेऱ्यौँ, कान्तिपुरमा गोरखापत्रमा प्रकाशित भएको थियो कुरो, किन हामीले त्यसलाई एग्रेसिभ रूपमा जान सकेनौँ?
नमस्कार भ्युअर्स, आज हामी फेरि पनि भलाकुसारीको नयाँ एपिसोड लिएर आइसकेका छौँ र आजको यस एपिसोडको लागि चाहिँ हामीमा हाम्रो गेस्टको रूपमा रेवत बहादुर थापा आइसक्नु भएको छ। उहाँको परिचय मैले दिनुपर्दाखेरि चाहिँ होटल एन्ड हस्पिटालिटीको सेक्टरमा, टुरिज्म होइन, होटल हस्पिटालिटी टुरिज्मको सेक्टरमा एउटा चिरपरिचित नाम व्यवसायी रेवत बहादुर थापा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सरलाई मैले स्वागत गर्छु। सो अब हजुरको सर मैले परिचय एउटा होटल पर्यटन व्यवसायीको रूपमा मैले दिएँ होइन, म कति सही भएँ कति गलत भएँ मलाई थाहा छैन। यो परिचयलाई हजुरले के कसरी चाहिँ व्याख्या गर्न चाहनुहुन्छ? के म ठिकै छु?
ठिकै छ, ठिक ठिक हो।
हो। मलाई जहाँसम्म मलाई जानकारीमा चाहिँ हजुरको मैले इन्टरभ्यू आज गर्दै गर्दाखेरि चाहिँ हजुर भूतपूर्व नेपाल प्रहरी पनि हुनुहुँदो रहेछ भन्ने मलाई जानकारीमा आयो।
एसएसपीबाट रिटायर भएको।
हजुर। सो अब तीबाट स्टार्ट गरौँ न। हजुरको त्यो जर्नी चाहिँ नेपाल प्रहरीमा कति सालमा हजुर भर्ना हुनुभयो र त्यो बेला नेपाल प्रहरीको, किनभने नेपाल प्रहरी भन्ने बित्तिकै देशको शान्ति सुरक्षासँग यसको चाहिँ सम्बन्ध जोडिएको हुन्छ र अहिलेको नेपालको शान्ति सुरक्षालाई तपाईँले कसरी निहालिराख्नु भएको छ र हजुरले चाहिँ नेपाल प्रहरीमा जोइन हुँदै गर्दाखेरिको परिस्थिति, नेपालको परिस्थिति, समग्र परिस्थिति कस्तो थियो, त्यसलाई कसरी चाहिँ हजुरले मूल्याङ्कन गर्नुभएको छ?
सर्वप्रथम म अब यस अवस्थामा जानुभन्दा अगाडि
हजुर।
पहिला राष्ट्रिय स्थिति के थियो,
हो, हजुर,
हामी कहाँ थियौँ र यो सबै कुरा राष्ट्रिय स्थितिलाई अहिलेको अवस्थामा ल्याउन कसको योगदान छ? अब हामी भन्न त सुनेका छौँ अब राजनेताज्यूहरूबाट 250 वर्षको इतिहास भन्नुहुन्छ, गलत। मलाई लाग्छ इतिहासै उहाँहरूले हेर्नु भएको रहेन रहेछ।
ए हजुर हजुर।
पृथ्वीनारायण शाहले कति वर्ष शासन गरे भन्दा 11 वर्ष। त्यसपछि अब त्रिभुवन राजाको समयमा अलिकति स्वतन्त्रता भयो, प्रजातन्त्र त्यो समयमा प्रादुर्भाव भयो, आवश्यकता थियो, आयो।
हजुर, हो,
अब त्यसपछिको अवस्थामा 2015 सालमा आम इलेक्सन भयो, नेपाली कङ्ग्रेसले अत्यधिक बहुमत प्राप्त गर्यो र बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर, हो,
र त्यो समय 2007 सालदेखिको अवस्थाबाट म निहालेर हेरिरहेको छु,
ए हजुर,
हामी कहाँ थियौँ र के थियौँ, के अवस्था थियो राष्ट्रको।
हजुर,
र यो सबै कुरा निहालेर हेर्दाखेरि 2015 सालको इलेक्सनपछि मलाई लाग्छ 1.5 वर्ष या 2 वर्ष लगभग हाराहारीमा राष्ट्रियको चाहिँ अलिअलि कता कता यी नदीहरू किनबेच गर्ने प्रथाले गर्दा राष्ट्रलाई अलिकति तलतिर धकेलेको छ।
हजुर, ए हो, हो,
अब त्यसपछि 2017 सालदेखि 2028 सालसम्मको स्थितिमा त महेन्द्र राजालाई राज संस्था भन्ने बित्तिकै हामीलाई बडा ज्वरो आउँछ, अर्कै दृष्टिले हेर्छौँ।
हजुर हजुर हजुर,
र राजा राज संस्थाले राज्य सञ्चालन गरेको करिब करिब 8.5 वर्ष लाग्छ मलाई महेन्द्र सरकारबाट राज्य सञ्चालन भएको थियो।
हजुर हजुर,
वीरेन्द्र सरकारबाट त्यस पश्चात पूर्व योजनाहरू गर्छु भन्ने अवस्थामा 13 वर्ष जति लाग्छ मलाई वीरेन्द्र सरकारले राज गरे हो।
हजुर,
त्यसपछि ज्ञानेन्द्र सरकारले 7 वर्ष हो, टोटल अवधि यही हो।
हजुर,
र जो अब राज संस्था के राज्य सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ, झुट कुराले नचाहिने कुराहरूबाट राष्ट्रलाई आफ्नो स्वार्थको लागि, स्वार्थ सिद्धिको लागि अर्कालाई आक्षेप लगाएर जसले यस नेपालको प्रादुर्भाव गरेको छ त्यो संस्थामाथि कालो मुसो के अरे कालो ऊ छेपेर त्यो पर्दाले ढाक्न खोज्नु त्यो आफैमा एकदम गलत छ।
हजुर।
त्यसले हामी सबै राष्ट्रवासीहरूलाई जुन प्रकारले हामी जानुपर्ने थियो त्यसमा अडचन चाहिँ पक्कै भइरहेको मैले महसुस गरेको छु।
हजुर।
त म कसरी हेर्छु, जब म प्रहरीमा थिएँ,
हजुर।
मैले केही समय यो स्थानीय चुनावभन्दा अगाडि म जब रिटायर भएँ,
हजुर। हजुर।
प्रहरीबाट सेवा अवकाश भइसकेपछि 2056 सालमा
ए हजुर।
त मैले अन्य राष्ट्रहरूको गतिविधि हेर्दाखेरि मलाई के लाग्यो भने पर्यटन नै यस्तो स्थिति हो जसले राष्ट्रलाई माथिल्लो अवस्थामा पुर्याउँछ भने मैले रिटायर हुने साथै रत्ना होटल स्थापना गरेँ
ए हजुर।
र कार्य सञ्चालन गर्दै आएँ। त्यसपछि तत्सम्बन्धी उसमा शिक्षा पनि दिनुपर्छ भन्ने उसले मैले शास्तम कलेज स्थापना गरेँ।
हजुर हजुर।
त्यसपछि गएर मैले हिलेमा होराइजन माउन्टेन रिसोर्ट हिलेमा स्थापना गरेँ।
ए हजुर।
र खास गरेर मैले यो अवस्थालाई अग्रगति दिनको लागि नेपाल पर्यटन बोर्डमा पनि गएँ र ती 3 वर्षको त्यो कार्यकाल हो, तर म 6 वर्ष बसेँ त्यहाँ।
हजुर।
र यो स्थितिलाई म सुधार्न सक्छु कि भनेर निरन्तर रूपमा म पर्यटन बोर्डमा बस्दा पनि लड्दै लड्दै रहेँ। तर स्थिति के देखेँ मैले त्यहाँ भने जुन प्रकारले हामीले यस पूर्व क्षेत्रलाई, यस पूर्वलाई, कोशी प्रदेशलाई उठाएर माथि लैजानु पर्ने हो, त्यो हामी कसैबाट सिन्को पनि भाँचेका छैन, गरेका छैन यहाँ।
हजुर। हजुर।
त भन्न खोजेको के हो भने आर्थिक स्थितिमा जुन किसिमले हामीले लैजानुपर्ने त्यो उसमा हामीले लैजान सकेका छैनौँ। बरु म हेर्दैछु आर्थिक स्थितिमा माथि उचाल्नुको साटो अहिलेको स्थिति यस्तो भइसक्यो, अब मलाई लाग्छ 2 वर्ष पछिसम्म डेटोरेट भएर जान्छ यो स्थितिमा।
हजुर। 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 ओके। हजुर।
त्यसकारण यसलाई चाहिँ हामीले, म छोटकरीमा भन्न चाहन्छु कि अन्तर्राष्ट्रिय विमानस्थलको लागि मर्नु बाँच्नु दोसाध भएर पनि हामीले लैजानुपर्छ, यसलाई माथि उठाउनै पर्छ, सबैले यसमा सङ्घर्ष गर्नु पर्यो। त राष्ट्रले पनि के बुझ्नु पर्यो भने अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थल बनाए पनि त हामीले सर्भिस परिचालन गर्न किन सकेनौँ, यसको समीक्षा किन गरिँदैन, त हामी कहाँ छौँ?
हजुर।
र यो कुराहरू मैले अघि महेन्द्र राजाको मैले किन भने काठमाडौँ विराटनगर मेरै घर अगाडि एयरपोर्ट थियो, जसलाई पुरानो हवाई फिल्ड भन्छौँ हामी।
हजुर। हजुर।
काठमाडौँ विराटनगर, विराटनगर टु कलकत्ता हप्तामा एकचोटि सर्भिस गर्थ्यो डकोटा एयरले।
हजुर। ए हजुर। हजुर हजुर।
त्यसपछि के हो भने त्यो हवाई ऊ चाहिँ बढ्दै गयो।
हो।
पहाडी एरिया फ्लाइट हामी यहीँबाट गर्थ्यौँ। अनि त्यतिखेर विदेशीहरूको आवागमन पनि अलिअलि देखिन्थ्यो।
हजुर हजुर।
त्यसपछि मलाई लाग्छ, हुन त म त्यो भित्र त्यति पसेको पनि होइन, छिमेकमा अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा इन्दिरा गान्धी एयरपोर्ट बनाउने भनेर भनिसकेपछि सायद त्यस सिलसिलामा होला महेन्द्र सरकारले पनि, महेन्द्र राजाले पनि, मैले पनि यो स्थितिलाई अग्रगति दिनुपर्छ भनेर नै यहाँबाट कञ्चनबारीमा एयरपोर्ट सारियो।
हजुर। कञ्चनबारी।
त्यतिखेरको अवस्था निहालेर हेर्दा अहिले हामीले के गर्दैछौँ भने बरगाछीबाट धरानतिर जान्छौँ, कञ्चनबारीसम्म भन्दा नि अझ माथि बाँसबारी र कञ्चनबारीको बिचबाट बर्जुतालसम्म र बर्जुतालबाट तल यो इनरुवा जाने बाटोसम्म को यो जग्गा रोक्का थियो।
हजुर। हजुर। हजुर।
इन्टरनेसनल एयरपोर्ट बनाउन भनेर यो रोक्का गरिएको जमिनमा त्यति कुनै घरहरू पनि थिएन।
हजुर।
सायद मलाई लाग्छ हाम्रो यो प्रधानमन्त्री रिजालज्यूको घर पनि थिएन, त्यो पुरा खाली थियो त्यहाँ।
हजुर।
र यसमा मैले सुनेसम्म त्यतिखेर संलग्न व्यक्तित्वहरूबाट मैले बुझेसम्म केही पुराना मान्छेहरूबाट त्यसमा डिपिआर पनि तयार भएर गइसकेका थियो।
हजुर।
फलस्वरूप राजाको देहान्त भयो। देहान्त हुने बित्तिकै अनि त्यसपछि मान्छेहरूले अहिले जसरी यो ललिता निवास जग्गाको चोक्टा चोक्टा बनाए, त्यही प्रकार यसलाई चोक्टा चोक्टा बनाइएर अन्तर्राष्ट्रिय विमानस्थल नै बनाउने भन्ने कुरा प्राय प्राय अब त्यो जति छ हामीसँग त्यति मात्रै बाँकी रह्यो।
हजुर।
अब यसलाई पनि अलिकति गति दिनुपर्छ भनेर म पर्यटन बोर्डमा मैले केही गर्न नसके पनि अहिले पर्यटन व्यवसायको रूपमा यसलाई सञ्चालन गर्दै गर्दा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने उसलाई चाहिँ मैले आफ्नो एउटा अग्रगतिको रूपमा लिएर गइ नै रहेको छु। म
त्यो एउटा अभियानै बोकेर हजुर लागिराख्नु भएको छ।
अभियानमा गइरहेको छु। अब त्यो अभियानमा सम्पूर्ण व्यवसायको रूपमा यसलाई सञ्चालन गर्दै गर्दा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने उसलाई चाहिँ मैले आफ्नो एउटा अग्रगतिको रूपमा लिएर गइ नै रहेको छु। म
त्यो एउटा अभियानै बोकेर हजुर लागिराख्नु भएको छ।
अभियानमा गइरहेको छु। अब त्यो अभियानमा सम्पूर्ण कोशी अञ्चलवासीहरूले, कोशी प्रदेशवासीहरूले सहयोग नगरेसम्म यो बन्न पनि सक्दैन।
हो।
किनभने हामीले कम्पेरिटिभली यो अवस्थालाई चाहिँ कसरी हेर्नुपर्छ भने अब काठमाडौँमा जुन अब अन्तर्राष्ट्रिय विमानस्थल छ, तर अहिले त्यो विमानस्थललाई पनि आइकाओले मान्यता दिइरहेको छैन।
हजुर। ए
किन यो सेफेस्ट चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल होइन भन्ने उसको सायद छ क्यारे।
होइन। हजुर हजुर हजुर।
त्यो कारणले पनि हामीले अलिकति कम्पेरिटिभ राष्ट्रको गति, राष्ट्रलाई गति दिनको लागि जुनसुकै अवस्थामा पनि विराटनगरलाई अधिग्रहण गरे, त्यो जग्गा जे थियो त्यसलाई अझै अधिग्रहण गरेर अन्तर्राष्ट्रिय विमानस्थल बन्नै पर्छ। त्यो नबनेसम्म हाम्रो कोशी यस प्रदेशको मात्रै होइन, समुच्चा राष्ट्रको प्रगति हुन सक्दैन।
हजुर।
अब हामीले कसरी हेर्नु पर्यो भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजी जानुभयो इन्डिया, जुन भारत उसमा जानुभएको थियो, त्यो बेलामा उहाँले 3 ठाउँमा अन्तर्राष्ट्रिय के अरे एयर रुट चाहिँ माग्नुभयो।
हजुर। ए हजुर।
एउटा जनकपुर माग्नुभयो, अब एकदम हेर्दैछौँ निहालेर।
ए हजुर।
त्यसपछि गएर अहिले हाम्रो नयाँ एयरपोर्ट भैरवा चाहिँ माग्नुभयो, त्यसपछि गएर नेपालगञ्जलाई माग्नुभयो।
भइरह्यो।
भने कस्तो स्वार्थले उहाँले हेर्नुभयो भने जुन अवस्थामा हामीले एयरपोर्टको भार बोकेका थियौँ 2000, मलाई लाग्छ 2011-12 सालदेखि को अवस्थामा जुन भार बोकेका थियौँ, यो त छोड्नुभयो उहाँले।
हजुर। हजुर।
नयाँ नयाँ चिज जनकपुर माग्नुभयो, अब कुन भएकामा आउनुभयो,
हजुर। हजुर।
अनि त्यसपछि अब भैरवा त अब बनाएकै हो एयरपोर्ट, त्यहाँ माग गर्नुभयो त उता माग गर्नुभयो, तर मित्र राष्ट्रबाट त्यो कुनै पनि सङ्केत, एयर रुट दिने सङ्केत आएन। अब यो सबै कुराले हामीले कम्पेरिटिभली हेऱ्यौँ भने अब यहाँलाई पनि थाहा छ, जुन कुराले विराटनगर विमानस्थलको रूपमा पहिला राखियो,
हजुर।
यहाँबाट एयर रुटमा हेर्ने हो भने मित्र राष्ट्रको जमिन पूर्वतिर जाँदाखेरि 40 किलोमिटर मात्रै हो।
ए
त्यो कुनाबाट हामी इन्टर गर्नु थाल्ने अवस्था चाहिँ अब मित्र राष्ट्रबाट हामीले प्राप्त गरिदियो भने उसो 40 किलोमिटर मात्रै जमिन हो, अरू हामी टचै गर्दैनौँ। त्योबाट हामी एयर रुट चाहिँ उसलाई पनि दिन केही बाधा पर्दैन, हामीले पनि माग गर्न बाधा नपर्नु पर्ने हो।
हजुर। हो।
किनभने यो चाहिँ महेन्द्र राजाले गरेको हुनाले भनेर के बाटो के अरे उ गरेको मान्छेको बाटो नै गनाउँछ भने जस्तो उहाँले अवलम्बन गरेको नीति त्यो ठिक होइन भन्ने दृष्टिकोणले हामीले हेऱ्यौँ कि जस्तो मलाई लाग्छ।
ठिकै छ सर, रेवत सरसँग कुरा गर्दा बडा नयाँ कुरा उजागर भइरहेछ। विराटनगरमा पनि अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भन्ने एउटा भिजन चाहिँ त्यति बेला नै राजा महेन्द्रले देखिसक्नु भएको थियो होइन? हजुरले त्यही भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
जुन कुरा अहिले त्यति धेरैजनालाई थाहा छैन होला सायद, मलाई पनि आज नै यो हजुरसँग गफ गर्दै गर्दा भलाकुसारी गर्दै गर्दा पहिलोचोटि थाहा हुनुभयो। र त्यो कुरालाई चाहिँ नेपाल सरकारमा बस्ने राज गर्ने राजनेताहरूले चाहिँ त्यसलाई ढाकछोप गरेर अघि हजुरले भन्नुभएको जस्तै रोक्का गरिएका जग्गाहरूलाई पनि अब सबै लुसाचुडी गरेर अब त्यो अहिले त निकै ठुलो बस्ती पनि बसिसकेको छ। र हजुरको चाहिँ अझै पनि अभियान के छ भने सकिन्छ भने त्यसलाई केही हदसम्म कसरी हुन्छ त्यो जग्गालाई फेरि चाहिँ फिर्ता गरेर इन्टरनेसनल एयरपोर्ट विराटनगरमा बन्नै पर्छ भन्ने हजुरको एउटा माग पनि हो, होइन? यो ठिक छ। यो हजुरले एउटा विराटनगरको लागि होइन, विराटनगरवासीको लागि र समुच्चा कोशी प्रदेशवासीको लागि यो हुन सक्यो भनेदेखि एउटा प्लस पोइन्ट पनि हुनसक्छ भन्ने मलाई लाग्छ, एउटा विकासको हिसाबले। तर म ठ्याक्कै हजुरसँग जान्न के खोज्दै थिएँ भने हजुर ठ्याक्कै नेपाल प्रहरीमा नियुक्ति कति सालमा हजुरको नियुक्ति?
म 2023 सालमा मेरो नियुक्ति भयो।
हजुर, हजुरबाट मैले जान्न चाहेको सामान्य जानकारी, 2023 सालमा हजुर नेपाल प्रहरीमा नियुक्ति हुँदै गर्दा, किनभने नेपाल प्रहरीले प्रहरी भन्ने बित्तिकै कुनै पनि देशको शान्ति सुरक्षासँग उहाँहरूको सम्बन्ध हुन्छ। त्यो बेला हजुर नियुक्ति हुँदै गर्दा र अब अवकाश भइसके पछाडि हालसम्मको अहिले परिस्थितिमा अब हजुर अहिले भूतपूर्व प्रहरी हुँदै गर्दा पनि हजुरलाई निकै ठुलो नलेज छ, किनभने धेरै वर्ष चाहिँ हजुरले नेपाल प्रहरीमा हजुरले सेवा दिनुभयो। त्यो अनुभवको आधारमा भन्नुपर्दा नेपाल प्रहरीले समयअनुसार आफूले आफूलाई शान्ति सुरक्षा दिने हिसाबले आफूले आफूलाई कतिको अपडेट अपग्रेड गर्दै गएको छ, त्यो अपडेट र अपग्रेड चाहिँ के छ यो अहिले समयअनुसार नेपालकै परिस्थितिमा कुरा गर्दाखेरि के चित्त बुझ्दो छ, सेटिस्फ्याक्ट्री छ, अथवा एउटा सामान्य जनताले मेरो नेपाल प्रहरीले हाम्रो प्रहरीले चाहिँ हामीलाई अप्ठ्यारो साह्रो गाह्रो पर्दाखेरि शान्ति सुरक्षामा सहयोग गर्छ भन्ने कतिको चाहिँ एउटा विश्वास गर्ने चाहिँ आधार हजुरले देख्नुहुन्छ? यसमा हजुरको एउटा सानो के छ भनाइ?
मैले चाहिँ मेरो आफ्नो कार्यकालमा
हजुर।
राष्ट्रको अवस्था हेरेर मैले आफूले गर्न सकेसम्मको योगदान नेपाल प्रहरीलाई दिएको थिएँ जस्तो मलाई लाग्छ। किनभने मैले यो कुरा हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूसँग मेरो गफ हुँदा पनि र मैले उहाँलाई के के कुरामा अवगत गराउँदा पनि उहाँको जिल्लामा मात्रै मैले 16वटा प्रहरी भवन बनाएँ, जसमा नेपाल सरकारको एक पैसा लागत छैन।
हजुर। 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 ए हजुर।
किन मैले त्यो गरेँ समीक्षा गरिदिनु भएन। र मैले टोटल अब अहिले तपाईँ विराटनगरमा जुन नगर प्रहरी छ जसलाई बजारअड्डा चोक भन्छौँ, त्यो मैले बनाएको भवन, त्यसमा नेपाल सरकारको एक पैसा छैन।
हजुर। हजुर। ए ए
र यस्तै करिब करिब मैले जहाँसम्म कपिलवस्तुसम्म जाँदा मेरो एउटा अभियानै मैले चलाएको थिएँ, 31वटा त प्रहरी भवन बनाएँ, जहाँ नेपाल सरकारको लगानी कहीँ अलि एक दुई ठाउँ भयो मात्रै, नभए लगानी नै छैन।
हजुर। हजुर।
त मैले किन गरेँ भने प्रहरी र आम नागरिकको सम्पर्क र सम्बन्ध नजिकै रहोस् र आम पब्लिकले पनि शान्ति सुरक्षा चाहिँ प्रहरीले दिएको छ भन्ने कुरो उनीहरूले पनि महसुस गर्नु पर्यो र हामी पनि आम नागरिकसँग संलग्न भएर
हजुर। हो हो हजुर। हजुर।
हामी साथसाथै हिँड्यौँ भने शान्ति सुरक्षा अझ बढी चाहिँ टड्कारो रूपमा प्रतिपादन हुन सक्थ्यो, एक अर्कालाई बुझ्न सकिन्थ्यो। तर अहिले म त्यो देख्दिनँ, हामी धेरै टाढिएका छौँ।
अहिले चाहिँ त्यो
ल,
हजुर हजुर। अहिले जनताबाट नेपाल प्रहरी टाढिएको आवाज हजुरलाई हुन्छ?
मैले आफैले भोगिरहेको छु।
ए हजुर आफै भोगिराख्नु भएको छ।
अब म त पूर्व प्रहरी हुँ नि, पूर्व प्रहरीको मलाई कुनै मान्यता दियोस् भन्ने पनि म चाहन्न।
हो हो हजुर।
अब जस्तो एयरपोर्टमा यहाँ गर्दा पनि भित्र छिर्दा पनि सबै यता भिभिआइपी बाटो प्रयोग गर्छ, म कहिले पनि पस्दिनँ, म आफ्नै ठाउँबाट म जान्छु, जुन ठाउँमा म छु त्यही ठाउँबाट जान्छु।
हजुर हजुर। ए ओके हजुर हजुर।
त मैले भन्नु खोजेको के हो भने यसले गर्दाखेरि के हुँदो रहेछ भने मौका पाएको थिचिहाल्ने।
ए हजुर हजुर।
त हामी दुई थरी संलग्न भएर हिँड्यौँ भने तारतम्यता बढ्दो रहेछ।
हजुर।
एक अर्काले एक अर्काको उसमा हामी महसुस गर्न नसक्ने रहेछौँ। त्यसकारण पनि अहिले अलिकति डिफ्रेन्सेस चाहिँ मैले देखेको छु। एउटा त्यो हो। अर्को कुरो के हो भने व्याप्त भ्रष्टाचार।
ओके हजुर।
व्याप्त भ्रष्टाचारले यदि मैले आफूले गर्ने र आफूले भन्ने हो भने 100% पुलिसले प्रहरीले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, कडाइका साथ कारवाही गर्ने हो भने।
हजुर। हजुर।
म देख्दिनँ त्यो जतिसुकै गरे पनि।
अब कहिले हल्ला सुनिन्छ। अब प्रत्येक अब कहाँसम्म सत्य हो त्यसलाई भन्न त सकिँदैन। अब आइजिपी हुनलाई पनि पैसा नखोइकन आइजिपी हुन सक्दैन, कहाँबाट ल्याउने पैसा, कहाँबाट आउँछ त्यो भन्नाले हामी अस्वभाव, अब जस्तो भनौँ न ठेक्कापट्टा जे जेमा हुन्छ। अब एउटा पेटीको दाम 10 रुपियाँ पर्थ्यो भने 11 रुपियाँ राखिदियो भने
हजुर।
एउटा प्रमाण मात्रै 11 रुपियाँ राखिदिन्छ भने पैसा निस्किहाल्छ। अनि भ्रष्टाचार कहाँबाट सुरु भइरहेछ हामीले सुनेकै हौँ, जहाँनिर राष्ट्र सञ्चालन गर्ने अभियन्ताहरू छन्, प्रमुख व्यक्तित्वहरू, उनीहरूबाट भ्रष्टाचार भइरहेछ।
हजुर। हजुर।
त्यो टिभीमा हामी देखिरहेका छौँ। यो नियन्त्रण नभएसम्म राष्ट्रले काँचुली गर्न सक्दैन।
हजुर।
र भ्रष्टाचार नियन्त्रण हुनैपर्छ, आम नागरिक सचेष्ट रूपमा माथि उठ्नैपर्छ।
भ्रष्टाचार नियन्त्रणको जुन हजुरले कुरा गर्नुभयो नि, वास्तवमा नेपाल एउटा देश होइन ले विकासको फड्को मार्न नसक्नुमा हजुरले भनेको जस्तै डेफिनेटली करप्सनको रोल त ठुलो नै छ होइन। तर हजुरले भने जस्तै आम नागरिक चाहिँ जागरुक हुने बित्तिकै अथवा उहाँहरूको चेतनाको स्तर वृद्धि हुने बित्तिकै भ्रष्टाचारमा नियन्त्रण गर्न सकिन्छ भन्ने हजुरलाई लाग्छ?
मलाई 100% लाग्छ।
कि त्यो माथिल्लो निकायबाटै अथवा राष्ट्र प्रमुखहरू जो हुनुहुन्छ उहाँहरूको नियत जबसम्म बदलिँदैन तबसम्म चाहिँ भ्रष्टाचार चाहिँ हामीले पूर्ण रूपमा नियन्त्रण गर्न सकिँदैन भन्ने पनि एउटा चाहिँ आम एउटा जनमानसमा जुन एउटा किसिमको विचार छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
राज्य सञ्चालन गर्ने व्यक्तिहरूबाट
हजुर।
जुन एउटा लाजै नमानिकन भ्रष्टाचारको कार्यहरू भइरहेको छ, त्यो आम पब्लिक जागरुक भएर घेराउ हाल्ने, पिट्ने, समाउने, थुन्ने पब्लिकहरूले नगरेसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन।
हजुर।
अन्य अन्तर्राष्ट्रिय हामीले हेरिरहेछौँ।
हजुर।
त्यसमाथि पनि अब यो कहाँबाट सुरु भएको छ, यहाँले भनिहाल्नुभयो, माथिबाटै भ्रष्टाचार भइरहेछ, राज्य सञ्चालन गर्न खुल्लेआम भ्रष्टाचार भइरहेछ।
हजुर। खुलेआम भइरहेको खुलेआम भइरहेको छ।
अनि त्यो भ्रष्टाचारको जेलो तलसम्म आइरहेछ, नियन्त्रण गर्नै सकिँदैन। अब त्यसको लागि पनि हामीले जनमानसको चेतनामा अभिवृद्धि गर्नै पर्छ। त्यो भयो भ्रष्टाचार नियन्त्रणको लागि। र यति इफेक्टिभ हुन्छ फेरि यो पब्लिकहरूको आवाज, यो आवाज हामीले बुलन्द गर्न सक्यौँ भने सित्तीमिति यिनीहरूले भ्रष्टाचार गर्न पाउनै सक्दैन। ओपन उसमा आउनु पर्यो। हामीले बुझेका छौँ, तपाईँ म कुरा गर्छौँ भ्रष्टाचार भइरहेछ, कहाँ भइरहेछ भने फलान ठाउँ, किन हामी त्यसलाई ओपन बाहिर गर्न सक्दैनौँ? सक्दैनौँ, गरिरहेकै छैनौँ। अब मैले अघि यो जुन अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धमा मैले कुरा गरेँ, किन यो अहिलेसम्म हामीले गर्न सकेनौँ? र केही समय अगाडि योगेश भट्टराई पर्यटन मन्त्री हुँदा
हजुर।
उहाँसँग मैले अनुरोध गरेर हाम्रो एउटा मिटिङ पनि भयो, स्टर्न स्टार मिटिङ भएको थियो। त्यतिखेर अन्य मन्त्रीज्यूहरू पनि आउनुभएको थियो। र त्यतिखेर के प्रस्ताव पारित भयो भने अन्तर्राष्ट्रिय विमानस्थल बढाउनको लागि जुन अहिले रनवे छ त्यो रनवे अपुग छ, त्यो रनवेलाई केसलियासम्म लैजाने, अहिले तत्कालको लागि केसलियासम्म लैजाने, त्यो केसलियासम्म लैजानको लागि जुन जमिनहरू छ त्यसलाई रोक्का गर्ने, जसको जमिन छ रोक्का गर्ने भन्ने, रोक्का गर्ने र त्यसको डेभलपमेन्टको लागि 60% केन्द्रीय सरकारबाट, 30% यो स्थानीय सरकारबाट र 10% चाहिँ नगरपालिकाबाट गर्ने भन्ने हामीले प्रस्ताव पारित गऱ्यौँ त्यहाँ।
हजुर। हजुर। ए हजुर हजुर।
अनि भीम पराजुलीजीले तल ओर्लिँदै गर्दा मलाई बधाई छ दाइ, तपाईँको इच्छा चाहिँ पुरा हुने भयो भन्नुभयो।
पराजुली। हजुर। हजुर।
मेरो इच्छा होइन, पुरा हुने हो भने आम नागरिकको इच्छा पुरा हुने हो, तर हुँदैन। यस्तो अवस्था छ यो। कुनै पनि हालतमा काठमाडौँवासीहरूले अन्तर्राष्ट्रिय विमानस्थल बनाउन मरिगए पनि दिँदैन। उनीहरूको मलाई लाग्छ 55% डिक्रिज हुन्छ अहिले जुन यिनीहरूले राज गरिरहेछ पर्यटनबाट।
हजुर।
तपाईँ हेर्नुहोस् न, मैले यहाँ नक्सा ल्याइनँ अहिले, म उ गरिदिन्थेँ यहाँ।
हजुर।
मैले नक्सामै इङ्कित गरेर सबैलाई यो चेतना चाहिँ अभिवृद्धि होस् भनेर मैले देखाइदिएको छु त्यहाँ।
ए
हामी कतिसम्म यसलाई गर्न सक्छौँ र अब त्यो स्थिति अनुसार जानलाई बाधक काठमाडौँ मरिगए पनि दिँदैन
काठमाडौँवासी त होइन होला, तर त्यहाँका नेताहरू नै भन्नु पऱ्यो नि, त्यहाँका वासी त हामी जस्तै जनता नै हो नि।
नेताहरू। होइन होइन, जनताको टोटल आम्दानी हो। तपाईँले कसरी अब हेर्नु भएको छैन, तपाईँ नक्सा हेर्नुहोस् नेपालको।
हजुर
हाम्रो टाउको माथि माउन्ट एभरेस्ट, कञ्चनजङ्घा, मकालु र सम्पूर्ण हिमालय रेन्ज हाम्रो टाउको माथि छ।
हजुर ए
काठमाडौँदेखि मान्छे त्यहाँ लिएर आएर उनीहरूले उपभोग गरेर बसिरहेछन्। त मैले तपाईँलाई कम्पेरिटिभली किन भन्न खोजेको थिएँ भने जुन बेलामा हाम्रो त्यो एयरपोर्ट, यहाँ पुरानो एयरपोर्टबाट चाहिँ प्लेनहरू अपरेट हुन्थ्यो, त्यो बेलामा काठमाडौँको स्थिति र हाम्रो स्थितिमा आकाश जुन फरक भएर गइरहेको थियो।
हजुर
किन विदेशीहरू यहाँ आउँथे, यहाँबाट ट्रेकिङमा जान्थे।
हजुर
त बुझ्नुहोस्, त्यहाँ सबै पहाडी एरियामा बुझ्नुहोस्, अहिले
हजुर
ट्रेकिङमा जान्थे, मान्छेहरूले काम पाइरहेको थिए, सबै भइरहेको थियो, एकदम यस्तो स्थितिमा गइसकेको थियो, सट्टै डाउन गरिदियो।
ए
अलिकति यो दृष्टिकोणले हामीले हेरेनौँ, अपनत्व भएन भने इन्टरनेसनल एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल विराटनगर बन्न सक्दैन।
त्यही यो हजुरले अघिदेखि इन्टरनेसनल एयरपोर्ट जुन राजा महेन्द्रको भिजन, त्यो बेलाको भिजनलाई लिएर हजुरले कुरा उखान गरिराख्नु भएको छ र हजुर अहिले पनि बन्नुपर्छ, जसरी पनि बन्नुपर्छ, अनि मात्र समग्र कोशी प्रदेशको चाहिँ उत्थान हुनसक्छ, विकास हुनसक्छ, यहाँको वासीहरूको चाहिँ जीवनस्तरमा पनि स्तर उन्नति हुनसक्छ भन्ने हजुरको जुन माग छ। र हजुरले अहिले भर्खरै पनि के मेन्सन गर्नुभयो भने योगेश भट्टराई पर्यटन मन्त्री हुँदै गर्दाखेरिको एउटा बैठकमा चाहिँ एउटा सामान्य एउटा रनवे उहाँले एउटा रिजन दिनुभयो, तर त्यसलाई केसलियासम्म लगेर गर्दाखेरि चाहिँ त्यसले चाहिँ फुलफिलमेन्ट गर्थ्यो सर?
कि 320 सम्मको जहाजहरू आउन सक्ने मुस्किलले त्यो सम्भावना थियो।
मुस्किल हजुर।
तर के भयो भने त्यो तै मैले भने, उहाँले मलाई बधाई भन्नुभयो, अनि मैले के भने भने हेर्नुहोस् यो बधाई मलाई नदिनुहोस्।
उहाँको बुझाइमा चाहिँ यो एयरपोर्ट अब चाहिँ रेवत बहादुर थापाको हो भन्ने लाग्यो होला उहाँलाई।
हो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, उहाँले चाहिँ खुलेआम रूपमा भन्न खोज्नु भएको हो।
हजुर
तर अब मैले त्यसलाई डिस्क्लोज नगरौँ।
हजुर
भोलिपल्टै जग्गा लिन थालियो। त्यहाँ
ए
जग्गा लियो 3,000 रुपियाँ कट्ठाको दरले।
हजुर
जब त्यो जग्गा कुनै उसले व्यक्तित्वहरूले हातमा पारिसकेपछि अनि 50 लाख रुपियाँ कट्ठा चाहिँ त्यसको मुआवजा दिने भनेर गभर्मेन्टमा राखियो।
हजुर
हेर्नुहोस् कति सुनियोजित षड्यन्त्र छ। त्यहाँबाट त्यतिखेरको मैले त्यो निकालेको छु, मलाई अहिले थाहा भएन, यो हाम्रो के कार्की, ज्ञानेश्वर कार्कीजीको हवाला दिँदै उहाँले अहिलेको हाम्रो airport in charge, civil aviation in charge हुनुहुन्छ, उहाँलाई अब उजागर गर्नुभएको छ उहाँले, तपाईँले यो कुरा चाहिँ फोकस गरिदिनुहोस् भनेर।
हजुर
त उहाँले के भन्नुभएको छ त्यहाँ भने, अब म यो डेलिगेसन पनि जाँदैछु, उहाँलाई के अधिकार थियो यो, मसँग पैसा छैन, इन्टरनेसनल एयरपोर्ट मलाई चाहिने जग्गा म किन्न सक्दिनँ भने को व्यक्ति हो उहाँ?
हजुर हजुर
राज्य सञ्चालन गर्ने व्यक्ति हो कि कसैले उहाँलाई इन्स्टिगेट गरेर त्यो कुरो भन्न लगाएको हो भने एउटा आम नागरिकको धारणा त्यही हो। र हामी चाहिँ चुप लाएर बस्यौँ, सुन्यौँ, हेऱ्यौँ, कान्तिपुरमा गोर्खापत्रमा प्रकाशित भएको थियो कुरो, किन हामीले त्यसलाई एग्रेसिभ रूपमा जान सकेनौँ भन्नाले अब यहाँ कसको स्वार्थ कहाँ छ?
हजुर।
अब हुनसक्छ तपाईँ हामीमध्ये पनि स्वार्थ छ कि त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल नबनोस् भन्ने।
हामीलाई त अब सर, अब हजुरले यति धेरै कुराहरू हामीलाई जानकारी दिइराख्नु भएको छ, सो डेफिनेटली हाम्रो भ्युवर्सहरूले पनि आज यो विषयमा निकै नै जानकारी, धेरै नै जानकारी चाहिँ पाउनुभयो होला भन्ने लाग्छ मलाई त।
अझ एक मिनट, अझ म यसलाई के स्पष्ट गर्न चाहन्छु भने यहाँहरू गएर हेर्नुहोस् त्यहाँ सप्रमाण के अरे त्यो नोबेल हस्पिटल जाने बाटोको दायाँ बायाँ सिभिल एभिएसनको दुईवटा घर छ त्यहाँ, त्यतिखेर बनिएको घर हो त्यो, अहिले भाडा लगाइरहेको छ त्यहाँ, एरियल रुट पनि छ त्यहाँ, एरियल दुईतिर टाँगेकै छ त्यहाँ।
हजुर। ए हजुर हजुर ए
किन के आधारले त्यहाँ बनाएको थियो त्यो? त्यसले के प्रमाण गर्छ भने त्यतिखेरको अवस्थामा डिपिआर समेत तयार भएर गइसकेको थियो भन्ने कुरा एकजना जनकपुरको त्यतिखेरै उसमा सिभिल एभिएसन काम केमा काम गर्नुहुन्थ्यो। अब अहिले त उहाँ पनि अब अलिकति एज ज्यादै भइसक्यो हुनाले हाम्रो यो सिभिल अभियन्ता आभा उपमा भन्ने हुनुहुन्छ, उहाँको सायद उहाँको डक्टर के उसो मिसेस हो उहाँ, उसमा चाहिँ अभियन्ताकै रूपमा उहाँले काम गरिरहनु भएको छ।
हजुर हजुर
अनि उहाँले आफ्नो बुवासँग त्यहाँ कुरा गर्दाखेरि मलाई कुरा गर्न लगाउनु भयो, मैले कुरा गरेँ उहाँसँग।
हजुर
अनि मलाई थाहा थिएन यो। अनि उहाँले के भन्नुभयो भने तपाईँ अहिले गएर हेर्नुहोस्, सिभिल एभिएसन दुईवटा घर छ त्यहाँ, एरियल रुट पनि छ त्यहाँ, त्यो भत्काएको छैन। अहिले त्यसको भाडा उठ्दैछ, त्यो भाडा कता गएको छ भने कसले खाएको छ, त्यो ज्वलन्त उदाहरण त्यही हो। तपाईँ खोज्न सक्नुहुन्छ भने त्यसको डिपिआर पनि तयार भएर अब मन्त्रालयमा गएको होला। अब मैले त के मेरो पहुँच त कहाँ पुग्छ र त्यो।
हजुर
त्यतिसम्म भएको कुरालाई हामी चाहिँ एउटा मृदण्ड रूपमा पक्क परेर प्लेन आएको ठाडो घाँटी लाएर हेरिरहेको छौँ यहाँ।
हजुर
त हामीले त्यो चाहिँ उपभोग गर्न पाएनौँ। प्रकृतिले दिएको हामीलाई हो। अघि मैले भनिहालेँ, सम्पूर्ण हिमालय रेन्ज हामीसँग छ यहाँ,
त्यो बेला एउटा ट्रेन पनि बसिसकेको थियो, पर्यटकहरू चाहिँ पहिला यहाँ आएर।
सबै यहाँ आउँथ्यो, यहाँबाट ट्रेकिङहरू यहीँबाट गर्थ्यो, सबै खोसेर लग्यो।
अहिले त लगभग लगभग मार्केटमा केसम्म अब हामीले एउटा सामान्य एउटा जनतालाई केसम्म दिमागमा लगाएको छ भने विराटनगरमा चाहिँ इन्टरनेसनल एयरपोर्ट बन्ने परिस्थिति नै छैन। र इभन अहिले कस्तो पनि इक्जाम्पल दिन्छ भने एउटा इन्स्ट्यान्स चाहिँ कसरी पेस गरिन्छ भने पोखरामा बनेको पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवाको जुन हाम्रो इन्टरनेसनल एयरपोर्ट छ तिनीहरूको हकिकत चाहिँ बन्न त बन्यो, सरकारको नेपाल सरकारको चाहिँ अरबौँ पैसा त्यहाँ लाग्यो, तर अहिले चाहिँ त्यहाँनिर चाहिँ प्लेन उड्न नसकेको कारणले गर्दाखेरि लसमा चलिरहेको छ। त्यसैले अहिले इन्टरनेसनल एयरपोर्टको कुरा गर्नु भनेको एउटा बेवकुफवाला कुरा मात्रै हुन्छ भन्ने पनि एउटा त्यो किसिमको उहाँहरूले चाहिँ एउटा माइन्डसेट चाहिँ सम्पूर्ण भ्रमको खेती भनौँ न उहाँहरूले गरिराख्नु भएको छ।
बेको हो।
अब हजुरले चाहिँ यो कुरा एउटा हिस्ट्री नै तपाईँले बताइदिनु भयो।
अब भैरवामा एयरपोर्ट किन बनाइयो भने गौतम बुद्धको जन्मस्थान त्यहाँ हो भनेर।
हजुर हजुर
जहाँ जहाँ उसको चाहिँ जन्मस्थान हुन्छ त्यहीँ एयरपोर्ट बनाउँदै जाने।
हजुर
कसको बेवकुफले त्यहाँ एयरपोर्ट बनायो? पहिला त हामी अघि मैले किन तपाईँलाई कम्पेरिटिभली भने भने कहाँ बनाउँदा ठिक हुन्छ, भरे हामीलाई मित्र राष्ट्रबाट एरियल रुट पाउँछौँ कि पाउँदैनौँ, त्यो कुरो विचार गरेर त्यहाँ बन्नुपर्ने थियो, बनाउनु पर्ने थियो।
हो यस
एउटा कसको अब उसमा आएर अब तपाईँ हेर्नुहोस् न, एयरपोर्ट यहाँ प्रत्येक जिल्लामा एयरपोर्ट चाहियो भन्छ, कहाँ बनाइ पनि रहेछ।
हजुर
कतिवटा एयरपोर्ट हामीसँग सञ्चालन छ, कतिवटा एयरपोर्ट चाहिँ सञ्चालन भएको छैन पहाडी एरियामा। अब जहाँ जहाँ एयरपोर्ट मैले अमेरिकामा युएसमा नि हेरेँ, अब कहाँ त्यत्रो उसमा त अब यो कति पार गरिसकेपछि बल्ल एयरपोर्ट आउँछ भने यहाँ हामीलाई प्रत्येक जिल्लामा एयरपोर्ट चाहियो।
हजुर
त्यो चाहिँ एउटा के हो भने मान्छेको एउटा आवेश हो, त्यो आवेशलाई कन्ट्रोल गर्न सकिँदैन। तर बुझ्नुपर्ने कुराहरू चाहिँ र हामी लाग्नुपर्ने कुराहरू, विराटनगरमा इन्टरनेसनल एयरपोर्ट बन्नै पर्छ। यदि त्यो कुराहरू पक्का हो भने नेपाल सरकारले त्यो अहिले जुन मैले भने सिभिल एभिएसन बनाएको घर किन बनाएको थियो, त्यसको पूर्ण अनुसन्धान गर्नु पर्यो। अनि ललिता निवासको जग्गा जस्तो गरेर यो जति पनि त्यसपछिका रोक्का भइसकेपछिका घरहरू जति थियो मुआवजा दिएर हुन्छ कि अब गरेर हुन्छ कि हटाउनै पर्छ यो।
हजुर मैले हजुरको जोरदार माग हो। सो डेफिनेटली अब रेवत सर यसमा लागिराख्नु भएको छ। अब आजको एपिसोड पछाडि चाहिँ डेफिनेटली
अब त्यसपछि अलिकति म जोडिहाल्छु यहाँलाई कृषि, पर्यटन कृषि दुइटै यसका आधारशिला हो।
हजुर
अब कृषिमा म योभन्दा अघि मैले यहाँलाई भने म चुनावमा पनि राप्रपाकै ब्यानर लिएर त्यतिखेर मैले, मेरो त स्वतन्त्र हो तर स्वतन्त्र गर्नु पाएको थिएन, त्यो ब्यानर म 5 नम्बर क्षेत्रको लागि मैले उठेको थिएँ।
हजुर
त्यतिखेर मैले 5 नम्बर क्षेत्र पहिला पनि मेरो त एरिया त्यही हो, कस्तो छ भनेर मैले हेर्ने त्यो मौका पाएको थिएँ, गएर हेरेँ। यस्तो अवस्था छ त्यहाँ, दर्दनाक अवस्था छ। अब अहिले पानी पर्न थालिसकेपछि तपाईँको यो विराटनगर जुटमिल एरियासम्म डुबान हुन्छ, मान्छे सुत्न सक्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन।
हजुर
अब खेती गर्न परै जाओस्, जमिन डुबान हुन्छ, खेती कहाँ गर्ने? अनि त्यसपछि मैले त यो 2019 सालमा विराट राजाको दरबार जब म जनता हाई स्कुलमा पढ्थेँ त्यो बेलामा हामी जान्थ्यौँ, हेर्थ्यौँ त्यहाँ।
हजुर
कस्तो रहेछ विराटनगर राजाको दरबार भन्दा दरबार त थिएन त्यहाँ, तर जुन जग्गा थियो त्यतिखेर मैले बुझेसम्म सायद मलाई लाग्छ 51 बिघा जमिन थियो।
हजुर हजुर। ए ओके।
र अस्ति म गएँ, अब त यसलाई त केही गर्नुपर्छ, किनभने अन्तर्राष्ट्रिय विमानस्थल बनाउने अवस्थामा हामी पुग्यौँ अथवा सरकारले बनाइदियो भने नि अब मान्छे भिजिट गर्ने ठाउँ त चाहियो।
हजुर। चाहियो।
अनि विराटनगर विराट राजाको दरबार के हो त? अब एकादेशमा एउटा राजा थिए मात्रै भन्ने हो अथवा यो के कहाँ गएर कनेक्टिङ भएको छ भन्नाले यो त महाभारत रेन्जसँग जोडिएको, पाँच पाण्डवहरू आएर यहाँ चाहिँ बास बसेको ठाउँ हो, द्रौपदी पनि आएर बसेको ठाउँ हो भन्ने कुरा कता कता मैले सुनेको हुनाले अनि हामी एउटा टिम बनाएर गएको थियौँ त्यहाँ।
हजुर हो। हजुर
अनि अहिले जसले त्यसलाई हेरिरहेछ हाम्रो कमलजीले सबै हेरिरहनु भएको छ, सायद म बिमारी आउनु सक्नु भएको थिएन, उहाँको छोरा आउनुभयो।
हजुर।
त्यहाँ गएर हामी विराट राजाको दरबारको कुरा गर्ने बित्तिकै त्यहाँ के सम्झियो भने पैसै बोकेर आएका छन् यिनीहरूले भनेपछि अनि त्यो कुरै गर्न नदिने, बल्ल बल्ल सम्झाउँदा कुरा हामीले गऱ्यौँ। अनि त्यसपछि समिति गठन गऱ्यौँ त्यहाँ।
हजुर।
समिति गठन गरेर अब विराट राजाको दरबार 51 बिघा जमिन छ कहाँ भन्दा उहाँले के भन्नुभयो भने यो के अरे रेलवेको प्लेटफर्महरू बनाएको छ। अब हेर्नुहोस्, रेलवे प्लेटफर्म जुन सरकार भएको बेलामा जुन मूर्खले रेलवे प्लेटफर्म बनाउन स्वीकृति दियो, के कारणबाट दिएको? हामीलाई जरुरी छ त्यहाँ, हाम्रो के यहाँबाट उत्पादन भएको चिज कहाँ बोकेर लिएर जाने, उत्पादन नै कति हुन्छ र कति बोकेर लिएर जाने? त्यो प्लेटफर्म किन बनाइयो भने मेरो आफ्नो उसमा है मानस पटलमा 6 फिट अल्गो माटो भरेको छ त्यहाँ।
हजुर हजुर।
रेलवे प्लेटफर्म बनाइदियो, न त्यो रेलवे प्लेटफर्म सञ्चालन हुन सक्यो, न त्यसको ऊ कुरा अनुसार अहिलेसम्म काम भइरहेको छ। तर के गरिदियो भने पानी जम्मै जमाइदियो, ड्याम भयो।
ड्याममा।
उतापट्टि तरकारी उत्पादन हुन्छ, त्यो तरकारी हामी किनेर खाइरहेछौँ।
हजुर।
एउटा राष्ट्रिय र राष्ट्रियता भावनाले कहिले पनि हामीले हेर्न सकेका छैनौँ, त्यो हेर्नै पर्छ। र अब ठिक छ अहिले बनायो, न हाम्रो त्यो युजमा आइरहेछ। त्यो प्लेटफर्म बनाउँदाखेरि कति जग्गा चाहिँ युज भइरहेछ, त्यसमा कति उत्पादन हुन्थ्यो त्यो पनि खत्तम छ। अनि त्यहाँदेखि माथितिरको जति जमिनहरू बाँझो परिरहेछ, पानीले भरियो, त्यसमा पनि उत्पादन हुन सकिरहेको छैन। र जति पनि अब त्यो जग्गा जमिनहरू त्यहाँको छ, ठुलो धनाढ्य व्यक्तिहरूको क्याप्चरमा गइसकेको छ। अब त्यो जग्गा धानसम्म राख उब्जाउ गरेर खान्छन्, त्यसपछि त्यसमा उब्जनी केही पनि हुँदैन। त्यसका
हजुरहरू त्यो भिजिट हुँदै गर्दा 51 बिघामा कति बिघा चाहिँ अब बाँकी रह्यो मात्रै?
एक 6 बिघा मात्रै सबै प्लेटफर्ममा युज भएको छ।
तर प्लेटफर्म त अलिक यतै छ नि, त्यो दरबार त अलिक पल्लो थोरै हो भनेपछि लगभग
होइन, त्यो सबै भेट्छ त्यहाँ। जरुरी पहिला त जरुरी के,
ए
जस्तो म मेरो कार्यको सिलसिलामा मलाई पोस्टिङ गरियो, म 3 चोटि रौतहट गएँ।
ए हजुर,
रौतहटमा पनि अब के उसले त्यहाँ बाँध बाँधेको रहेछ, बाँध बाँध्न स्वीकृति दियो, जुन गभर्मेन्टले स्वीकृति दियो, रौतहट जम्मै डुबान हुन्छ, उता उनीहरूले उब्जनी गरेर खाइरहेको हुन्छ।
नेपाल गभर्मेन्टको
यो सबै राष्ट्रिय सोचबाट गरिनु पर्थ्यो, त्यो गरिएन। व्यक्तिगत स्वार्थमा गयो, व्यक्तिगत सम्पर्कबाट जसले गर्यो त्यो गलत रूपमा चाहिँ राष्ट्रलाई डोर्याएर लग्यो। अब यसमा चाहिँ प्रत्येक नागरिक सचेत हुनैपर्छ। आज मैले एउटा समाचार पठाएको थिएँ, एउटा गरेको थिएँ, काँडेतार लगाउनुपर्छ, जरुरी हो, काँडेतार लगाउनै पर्छ, 7वटा नाका हुनुपर्छ। किनभने सार्वभौम सत्ता सम्पन्न हामी हौँ, कहाँ तपाईँ सार्वभौम सत्ता सम्पन्न हुनुहुन्छ र आज
त्यो फिल गर्ने, रियलाइज गर्ने त्यति छैन आधारहरू।
कहाँ छ हामी?
हजुर।
सबै अब थिचो मिचो जम्मै हामी हेरिरहेछौँ। अब भनौँ न यही ग्लास प्रोडक्सन हामीसँग हुन्छ होइन, जति पनि चिजहरू हामी युज गरिरहेछौँ हाम्रो यहाँ प्रोडक्सन भएको हो। पहिला चाहिँ हाम्रो राष्ट्रियता भावनाले प्रत्येक व्यक्तिको चाहिँ ओतप्रोत हुनैपर्छ, एउटा अभियानै चलाउनुपर्छ यो। अब त्यसमा जस्तो सुकै अवस्थाले एक्सनमा जानुपर्छ भने पनि त्यसमा हामी चुक्नु हुँदैन।
हजुरले भन्दै गरेको काँडेतार अभियान भनेको हाम्रो नवल खड्काजीको हो, नवल खड्काजीको अभियान हो।
हजुर, यस होइन अभियान। अब म तपाईँले निकालिहाल्नुभयो, नवल खड्काजी म कहाँ आउनुभयो यो काँडे तार बनाउनुभन्दा अगाडि, अनि दाइ एकछिन गफ गरौँ भन्नुभयो, दुईजना बसेर गफ गर्नु थाल्यौँ।
ए ए हजुर
उहाँको मिसेस पनि हुनुहुन्थ्यो क्यारे।
हजुर
गफ गर्दा गर्दै उहाँ रुन थाल्नुभयो,
हजुर, रुनु नै भयो।
आँसु निकालेर रुन थाल्नुभयो,
हजुर।
यति भावुक भइहाल्नुभयो। दाइ मेरो अभियानलाई सरकारले बुझेन। योभन्दा अगाडि के एउटा फिल्म मैले प्रोडक्सन गरेको थिएँ, त्यो फिल्म देखाउन पनि दिएन। मलाई विभिन्न ठाउँबाट थ्रेट आयो, 5 करोड रुपियाँसम्म तँ लि भन्ने थ्रेट पनि आयो।
ए।
यति गर्दा गर्दै पनि मैले त्यो फिल्म देखाउनलाई अनेक अनेक जाल झेल गरेर केही कटाउनु पर्ने कटाउ भनेर चाहिँ त्यो सिन कटाएर पनि मैले देखाउनलाई पाएँ। अब अहिले मेरो चाहिँ काँडे तारको अभियान हो। काँडे तार मलाई बनाउनु दिएन, ठाउँ पनि दिएन। अब कहीँ ठाउँ पाइहाल्यो भने पनि कता कताबाट अब्जेक्सन गर्छ, रोका गरिदिइहाल्छन्, ठाउँै दिएन मलाई। अनि मलाई पनि यति भावुक बनायो, मेरो पनि आँसु आइहाल्यो।
हजुर। हजुर।
अनि तपाईँलाई अब के चाहियो भन्नुहोस्, होइन म बस्न ल तपाईँ यतापट्टि मेरो पुरानो बिल्डिङ छ, कति लाग्छ समय तपाईँलाई त्यो बिल्डिङ युज गर्नुहोस्, बनाउनुहोस् काँडे तार। तर जुन कुरा तपाईँले काँडे तार भन्नुभएको छ र मसँग अहिले साधारण अवस्थामा 7वटा नाका मात्रै हुनुपर्छ, त्यो 7वटा नाका मात्रै राख्ने गरेर अभियान चलाउनुहोस्।
हजुर। हजुर।
कुनै पनि नेपाली नागरिक हो भने त्यो अभियानमा सरिक जम्मा हुनैपर्छ। यदि राष्ट्र र राष्ट्रियता उसमा छ भने बनाउनु भयो क्या अरे। अनि बनाइसकेपछि म कहाँ आउनुभयो 7-8 महिना अगाडि, दाइ मैले त बनाइसकेँ भन्नुभयो, त देखाउनुहोस् न तपाईँको हेरौँ भन्नुभयो।
हजुर। हजुर।
अनि त्यो सिटी सेन्टरमा उहाँले देखाउनु भएको छ, अनि हेरेँ मैले, हेरेँ।
हजुर।
अनि तपाईँले भन्नु जस्तो त काटिएछ त यहाँ भनेर भने, दाइ के गर्ने, मरिगए मानेन सरकार, त्यो नकाटिकन सुकिन दिएन भन्नुभयो। अनि जे होस् त्यति काटेर पनि बनाउनु भएको छ। तपाईँ यो कुराको सिलसिला मैले भनेको।
हजुर।
अनि मैले उहाँलाई भने तपाईँ अरू राष्ट्रियताबाट ओतप्रोत भएको बनाउनुहोस्, त्यो मेरो होटल युज गर्नुपर्छ, युज गर्नुहोस्, गर्नै पर्छ, यो नगरी हुँदैन। एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने डाक्टर हर्क गुरुङसँग मेरो म त्रिचन्द्रमा पढ्दाखेरि हाम्रो डिस्कसन हुन्थ्यो। त के डिस्कसन हुन्थ्यो भने हामी सार्वभौम सत्ता सम्पन्न छैन, वास्तवमा हो छैनौँ। किनभने यस्तो हामी अब यहाँ ऊ छौँ कि एक अर्कामा बेरियर हामीसँग केही पनि छैन, स्वतन्त्र रूपले हामी आवागमन गर्छौँ।
हजुर।
तर आवागमन गर्ने ठाउँमा त्यो अवस्थालाई पनि हामीले हेर्नु पर्यो कि आवागमन गर्दाखेरि ठुलोले सानोलाई मिच्नु हुँदैन भने यहाँ त मिचिरहेछ, मौका परेन भने नाकाबन्दी पनि गरिदिन्छ, त्यसो हामीले मार खेप्नै पर्छ।
हजुर। हजुर।
भोलि पनि नाकाबन्दी गर्ने त्यो मार हामीले खेप्नुपर्छ। अब फेरि के हो भने हाम्रो प्रोडक्सन खुल्ला रूपले हुन दिँदैन। जस्तो म झापामा इन्सपेक्टर थिएँ,
हजुर।
त्यो बेलामा बहुदल र निर्दलको कुरा चाहिँ अब चलिरहन्थ्यो, मिटिङ भइरहेको हुन्थ्यो। भदौ करिब करिब लास्टमा जुट उत्पादन सुरु हो, मान्छेले धोए पखाले सुकाउन थाले, बजारमा आउन थाले।
हजुर।
त्यसो भाउ सरकारले निर्धारण गरिदिएन। अब मान्छेलाई यति अप्ठ्यारो परेको थियो। अनि बिर्ता मोडमा यिनीहरूको आमसभा भएको बेलामा सूर्यबहादुर त्यतिखेर राष्ट्र पञ्चायत ए त्यो मन्त्री परिषदको अध्यक्ष नै हुनुहुन्थ्यो होला, प्रधानमन्त्री होइन अध्यक्ष के भन्नुहुन्थ्यो। त उहाँ चाहिँ उनीहरूको कार्यक्रम सकिसकेपछि मैले सूर्यबहादुरलाई, मेरो त नाता पनि पर्ने हो, अनि हजुर एउटा बिन्ती चढाउँछ भने त्यो पाटाको भाउ निर्धारण गर्नु पऱ्यो भनेर भने मैले। एकछिन घोरिनु भयो।
हजुर।
अनि पाटाको भाउ निर्धारण गर्ने अर्को साल चाहिँ बडा अप्ठ्यारो हुन्छ अरू पनि मैले भने, तँलाई सबै थाहा छ भने, त्यही शब्द, तँलाई जम्मै कुरो थाहा छ।
हजुर। हजुर।
अब त्यो किन भन्ने उहाँले मलाई थाहा छैन।
हजुर।
नभन्दै के हो भने त्यो साल पाटको भाउ निर्धारण नगर्दाखेरि त्यत्रो ऊ हो त्यहाँ पब्लिक र गभर्मेन्टको बिचमा यत्रो कन्ट्राडिक्सन हो त्यहाँ। मेची आमा समेत उत्रिनु हो, जो राजाको अभियानमा चाहिँ शरीफ मान्छे, राजालाई कहिले नगर्ने मान्छे, म पनि त्यो अभियानमा निस्किनु हो, उत्रिनु हो फिल्डमा। अर्को साल पाटै लगाएन। फलस्वरूप तपाईँ जुट मिल हेर्दै हुनुहुन्छ बन्द हो। जुट मिलको अवस्था त्यतिखेर मैले हेरेको थिएँ, 17, 18, 19 सालमा मैले हेरेको हो।
हजुर।
त्यस्तो जुट मिल ठ्याक्कै बन्द हो। अब हुँदा हुँदा अहिले त्यहाँको पाट पूर्जा जम्मै कहाँ पुग्यो कहाँ पुग्यो।
हजुर।
यो यस्तो स्थितिमा हामी राष्ट्रवादीहरूको एउटा सङ्गठन चाहिँ स्ट्रङ हुनैपर्छ।
तर यो नेसनलिस्टहरू जस्तो राष्ट्रवादीको कुरा गरौँ भने देशलाई माया गर्ने जस्तो हजुर पनि अब आफ्नो देशप्रति राष्ट्रियताप्रति अब सरको जस्तो मैले अहिलेसम्मको भलाकुसारीको दौरानमा जुन मैले पाएँ, किनभने तपाईँ देशप्रति वास्तवमा सिन्सियर हुनुहुन्छ भन्ने कुरा अहिलेसम्मको भलाकुसारीले देखाइरहेको छ। तपाईँले यति कुराहरूलाई ध्यान दिनुभएको छ, एउटा आम जनताले भोगेको दुःखहरू तपाईँ जतिको मान्छेले पनि रियलाइज गर्नुभएको छ भन्ने कुरा म आफै अचम्म परिरहेको छु। तर के छ भने नेसनलिस्टहरूमा नेपालको हकमा कुरा गर्ने हो भने हजुरले भने जस्तै एकताको खाँचो छ भन्नु, एकता चाहिँ अलिक छैन कि जस्तो चाहिँ मलाई लागेको कि के हजुरले के भन्नु?
छैन, छैन। एउटा कुरो तपाईँ के विचार गर्नुहोस् भने अब यो नितान्त व्यक्तिगत अवस्थामा हामी हेर्नु हो।
किनभने फणिन्द्र नेपालज्यूसँग पनि मेरो भेटघाट हुने मैले अवसर पाएको थिएँ होइन, उहाँको पनि एउटा आफ्नै किसिमको तर्क छ, ग्रेटर नेपाल अभियान लिएर हिँड्नु भएको छ। त्यसै गरी हाम्रो भरत बस्नेत उहाँसँग पनि मेरो एकचोटि भेट्ने मैले मौका पाएको थिएँ। उहाँले चाहिँ पृथ्वीनारायण शाहको अभियान लिएर हिँड्नुहुन्छ, उहाँको त्यो अभियानमा म केही समय जोडेको पनि मौका पाएको थिएँ होइन, किनभने नेपाल बनाउने पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाह, त्यो यसरी विभिन्न अभियान लिएर हिँडेका नेसनलिस्टहरू हुनुहुन्छ। सबैजना एउटै प्लेटफर्ममा, जस्तो अघि नवल खड्का कलाकारको पनि कुरा गरियो, उहाँ कलाकार हो तर वास्तवमा देशप्रेम ओतप्रोत भएको कलाकार हो, देशप्रति एकदम उच्च माया, किनभने एउटा कलाकारले त सामान्यतः कलाकारिता देखाएर आफ्नो जीवन जिउने गर्छ, तर उहाँ अलिक फरक कलाकार हो। तर के छ भने यी सबै चाहिँ व्यक्तित्वहरू एउटै प्लेटफर्ममा आएर एउटै स्वर गरेर चाहिँ हुनुपर्ने आजको आवश्यकता हो भन्ने हजुरले अघिदेखि भनिराख्नु भएको छ, त्यो हुन सकिरहेको छैन। त्यसमा चाहिँ हजुरले के
गर्न दिँदैन, स्पष्ट उसमा यो गर्नै दिँदैन।
ए
कसले गर्नु दिइरहेको छैन भने अब एउटा कुरा के हुन्छ भनेदेखि तपाईँको घरमा तपाईँकै भनौँ न 5वटा छोराछोरीहरू छन्, छोराहरू छन् 5जना, एउटै विचारधारा हुँदैन, एउटा एकतिर कुदाइ हुन्छ, एउटा अर्कोतिर, एउटा अर्कोतिर।
हजुर
तपाईँलाई त्यो युनाइटेड फर्ममा लैजान हम्मे हम्मे पर्छ, त्यहाँ भर्सक सकिँदै सकिँदैन।
हजुर हजुर
आज हाम्रो नेपाली समाज डिस्ट्रोय यसरी भइरहेको छ भने अब तपाईँले जुन कुरा भन्नुभयो सामाजिक अभियन्ताहरू जुन हामी लागिरहेछौँ त्यो एउटा प्लेटफर्ममा आउनै पर्छ। अब त्यो एउटा कार्यगत रूपमा जब मैले अन्तर्राष्ट्रिय विमानस्थल विराटहरू बन्नु पर्यो
हजुर
अनि कृषिको प्रोडक्सनहरू बढ्नु पर्यो भन्ने सम्बन्धमा अभियान लिएर हिँडेको छु भने त्यो अभियानमा कहिले अब हामी जोडिन सक्छौँ पक्कै पनि। त्यो अवस्थाले हामीलाई एक ठाउँ जोड्नै पर्छ र जोडिन्छ जस्तो लाग्छ मलाई।
त्यो सम्भावना देख्नुहुन्छ?
होइन, म देख्छु, एकदम देख्छु। अहिले त्यो आवश्यकता यति आवश्यकता भइरहेछ। अब म के भन्छु भने म त राजावादी हो,
ए
म एकदम पक्का कट्टर राजावादी हो।
हजुर हजुर
त्यो किनभने राष्ट्रलाई आज अहिले मैले जुन कुरोहरू भने त्यति थोरै समयमा महेन्द्र राजाले कतिवटा उद्योगहरू, राष्ट्रिय उद्योगहरू स्थापना गरेका थिए।
हजुर
त्यो राष्ट्रिय उद्योगहरू कसले कसले खत्तम गर्यो, कसको इसारामा खत्तम भयो, कसको समयमा कसको इसारामा खत्तम भयो, त्यो हामीले अनुसन्धान गर्नै पर्छ।
कसको समयमा है? हजुर
अब बाँचेका छन् भने त्यसलाई कठोर सजाय दिन पनि पर्छ, मऱ्यो भने त सकिने हाल्यो। आज त्यही व्यक्तिहरूबाट आज राष्ट्रले दुःख पाइरहेछ। नभए महेन्द्र राजाको सोच के थियो र अहिले त्यो खालि निरङ्कुश थिए, यहाँ थिए, उहाँ थिए भनेर मनगणन्ती कुरा गरेर मिल्छ र? मनगणन्ती कुराहरू मिल्दैन। त्यसकारण हामीले राष्ट्रिय सोच बनाउनुपर्छ एउटा।
हजुर
त हामीले राष्ट्रिय सोच नबन्नुको कारणबाट जुन समयमा पृथ्वीनारायण शाहले आर्जिएको मुलुक थियो त्यो कसरी हामीले छोड्दै जानु पर्यो, त्यो निहालेर हेर्नुपर्छ नि।
हजुर
हामी त मुजफ्फरपुरसम्म थियौँ होला। ग्रेटर नेपाल जुन तपाईँको कुरा निकाल्नु त्यसमा मैले भने ग्रेटर नेपाल हामी कहाँसम्म थियौँ त?
हजुर
अब त्यो कहाँ खोजी गरेका छौँ हामीले? ग्रेटर नेपालको नक्सा ब्रिटिस सरकारमा इङ्ल्यान्डमा छ, त्यो हामीले निकाल्न सकेर निकालेर लिएर आएर हामीले कहाँ चाहिँ उ गर्न सकिरहेछौँ? यो जनमानसलाई त्यसतिर हामीले कहाँ ढाल्न सकिरहेछौँ? र यो अभियान चाहिँ मा लाग्नै पर्छ। यहाँले मलाई बोलाउनु भयो।
हजुर। सरको मैले अलिकति समय लिएँ। अब जस्तो अब हजुरले नेपाल प्रहरीबाट अवकाश लिइसकेपछि अघि हजुरले सामान्य ब्रिफिङ गरिहाल्नुभयो, त्यसपछि हजुर टर्न भएर चाहिँ एउटा पर्यटन व्यवसायमा अथवा होटल व्यवसायमा हजुर टर्न हुनुभयो। त्यो एउटा होटल एउटा टुरिज्म इन्डस्ट्रीमा हजुरको चाहिँ यात्रा, त्यसमा हजुर चाहिँ आउनु अथवा यहाँ आउनुपर्छ भन्ने चाहिँ हजुरलाई कसरी त्यसको के कुराले चाहिँ तपाईँलाई प्रेरित गर्यो भनौँ न?
मैले जुन बेलामा म इन्सपेक्टर थिएँ त्यो बेला जापान ट्रेनिङमा गएँ मैले।
ए हजुर।
त्यो ट्रेनिङमा जाँदाखेरि जहाँ जुन ठाउँ मलाई देखाउन लगे हामी गयौँ, 21वटा कन्ट्रीको हामी जम्मा भएको थियौँ।
हजुर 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 हजुर
त्यो ठाउँ हेर्दाखेरि र एक ठाउँ हामी यो होकाइडो टापु देखाउन लग्यो, हामी जाँदै थियौँ, त्योभित्र एउटा गाइड पनि बसिरहेकै थियो। अनि त्यो एउटा पर उसले देख्यो अगाडि रुखको हाँगा एउटा लछारिरहेछ, लछारिएछ, के भएर लछारियो?
हजुर ए
उसले आफ्नो उसलाई भन्यो गाडी रोक्यो भने गाडी रोक्यो। अनि यो कहाँ जान लाग्यो उसलाई जङ्गलमा भनेर मलाई त ऊ लाग्यो, त्यहाँ सर गयो। अब तिमीले एउटा पानी पनि बोकेको छ, ऊ पनि बोकेको छ, सबै छ उसको साथमा।
हजुर
त्यहाँबाट त्यो लछारिएको रुखलाई माथि उठायो हाँगालाई, अनि टेप पनि रहेछ, टेप लगाएर जम्मै बाँध्यो। अनि पहिले अनि त्यो लछारिएको उसमा अलिकति त्यो ठाउँमा टेप लगायो, त्यहाँबाट माटो लगायो, माटो लगाएर फेरि त्यो टेपले त्यसलाई बाँध्यो। भनेपछि राष्ट्रियता के रहेछ त्यहाँ, त्यसले मलाई घचघच्यायो। अनि उनीहरूले कृषि उत्पादन गरेको ठाउँमा पनि लैजान्थ्यो, थोरै जमिन छ र उनीहरूको जुन मेहनत छ, परिश्रम छ, त्यो त्यतिखेर धान चाहिँ भर्खर रोपेको थियो, अनि जुन प्रकारले गोड्छन् उ गर्छन्, अनि एक अर्कामा अब जस्तो भनौँ न, अब हामी त एउटा ग्रुप गएको थियौँ, अब त्यो ग्रुपलाई यो नेसनल उसमा पनि लिएर गयो, त्यो उनीहरू जुन प्रोडक्सन गर्यो सामानहरू जम्मै देखाउन लगायो।
हजुर
त्यसपछि लिएर हामीले सोनीमा लिएर गयो, त्यो सोनीमा पनि जम्मा पुलिसले लगेको हो नि, किन लग्यो त त्यहाँ हामीलाई भने राष्ट्रियता त्यहाँ झल्किन्छ उनीहरूको।
हजुर हजुर हजुर
अनि त्यसपछि कृषि फार्ममा लिएर गयो, सबै चिज देखायो।
हजुर
अनि अब त्यो त मनमोहक छ नि त्यहाँ, जे जे ठाउँ ठाउँमा जुन जुन गर्नु त्यो कुरोहरू गरेको छ, त्यसले मलाई एउटा चाहिँ अलिकति होइन मेरो राष्ट्रमा त्यसरी गर्न सकेको त हामी त एउटा नेचर प्रकृतिले नै हामी दिइरहेको छौँ भने केही मात्र अलिकति मात्रै जुन रह्यो भने त अन्त माथि पुग्छ नि भन्ने कता कता मलाई चाहिँ लाग्यो एउटा।
त्यो बेला नै लाग्यो।
अनि म त अब धनकुटा मुगामा जन्मिएको मान्छे, त्यो बेलामा जम्मै हेरेको मैले
हजुर हजुर
भने सानो मेरो कल्पना, मेरो गाउँलाई मैले गर्न सकेँ भने सायद यिनीहरूले गरेको चिज म त्यहाँ पनि गर्न सक्छु
ओके
भनेर कहाँ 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 मलाई उभिरहेको थियो।
हजुर
अनि विगत 2 वर्ष अगाडि मैले माटो टेस्ट त मैले त्यही बेलामा गरेको थिएँ जब म डिएसपी थिएँ। माटो टेस्ट गराएर मलाई त्यसले केमा एट्र्याक्सन गर्यो भने म स्याङ्जा पोस्टिङ भएको बेलामा कफी धेरै देखेको थिएँ।
हजुर
त्यहाँको माटो र हाम्रो माटो त एउटै हो, एउटै जस्तो लाग्यो साधारण हेर्दाखेरि।
हजुर
त्यहाँबाट पछि म यहाँ घरमा आएको बेलामा माटो त्यहाँबाट बोकेर लिएर आएर टेस्ट गराएँ, के के उत्पादन हुनसक्छ भनेर माटो टेस्ट गराउँदाखेरि यहाँ उसमा तरहरामा, अनि उसले मलाई यो हुनसक्छ भनेर रिपोर्ट दिएको थियो।
हजुर हजुर
अनि मैले स्याङ्जामा पोस्टिङ भएको ठाउँ गएँ म त्यहाँ गइसकेपछि मैले त्यो एउटा भाइलाई जसलाई माओवादीले काटेर मारे, मेरो माइलो सरलाई,
ए
अनि उसलाई बोलाएँ मैले, गयो त्यहाँबाट 3 बिटा यत्रो यत्रो बिटा कफी ठुल्ठुलो बोट भएकै पठाएँ बिरुवा, सबैतिर ल्याउनु लगाएँ।
हजुर
अहिले पनि स्थिति दुई तिन ठाउँ छँदैछ।
हजुर
3 वर्षमा यति राम्रो फल्यो कफी। त्यहाँबाट मैले सूर्यबहादुरलाई बुवा कफी एकदम राम्रो हुँदो रहेछ मुगामा, लौ न लगाउँ भनेर गाली गर्न थाल्यो मलाई। उसलाई त्यहाँको डेभलपै गर्नु थिएन।
हजुर
अब अहिले एउटै त्यही ठाउँ होला मुगा जहाँ खानेपानी छैन, जहाँ अहिले त्यो म जन्मेको ठाउँमा गाडी पुग्दैन, जबकि त्यतिखेरको समयमा निकै अगाडि भएको त्यो मुगा धनकुटा मुगा सकेन।
हजुर हजुर
अनि मैले त्यहाँ कफी राम्रो हो यसले गरेन भने म आफै गर्छु भनेर 2 वर्ष अगाडि कफी गरेर करिब करिब 1500 रोपनीमा 3जना दाजुभाइ गरेर रोप्न लगाएँ।
हजुर
अब यहाँ त कङ्ग्रेस र कम्युनिस्टको कन्फ्लिक्टमा म परेँ, पानी ल्याउनै दिएन, पानी बगिरहेछ खोलामा, अब छ्याङ खोला भन्ने त यत्रो पानी बगिरहेछ, रोकेर ल्याउनै दिएन पानी।
हजुर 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 हजुर
दुईजना झगडा गऱ्यो, मुद्दा हालहाल गऱ्यो, त्यो पानी ल्याउनु दिएन, पानी नभएपछि कफी मरिगयो। झन् 18-19 लाख रुपियाँ म परेँ।
ए
तर पनि यसपालि फेरि लगाउने मैले प्रयत्न गर्दैछु, किनभने यति राम्रो कफी फल्यो त्यहाँ।
ए
अहिले जुन मैले त्यतिखेर लगाएको बिरुवा अहिले पनि फल्दैछ त्यहाँ।
यस्तो राम्रो फलेको छ कि अब त्यो यसो हेर्दैखेरि रहर लाग्छ, त्यसलाई मेन्युरिङ छैन, केही छैन, केही छैन भने पनि उसले आफ्नो फल दिइरहेकै छ त्यहाँ। त कफी असाध्यै राम्रो छ धनकुटामा र एभोकाडो।
हजुरले जस्तै अब पर्यटन जस्तो हजुरले जापानको पनि एउटा उदाहरण दिनुभयो। अब पर्यटक जस्तो आन्तरिक पर्यटन भनेपछि आन्तरिक बाह्य हुन्छ होइन। यो बाह्य पर्यटनको हकमा चाहिँ विदेशबाट पर्यटक, अझै हामी कोशी प्रदेशकै कुरा गरौँ न होइन, नेपालको पुरै समग्र कुरा नगरौँ अहिले। हजुरको विचारमा चाहिँ विश्वबाट बाह्य देशबाट विभिन्न मुलुकबाट चाहिँ कोशी प्रदेश अथवा हाम्रो सेक्टरमा एरियामा पर्यटक के का लागि आउने? किनभने हिजो आज पर्यटनलाई चाहिँ धार्मिक पर्यटन, अघि हजुरले भने जस्तै कृषि पर्यटन होइन, संस्कृति, यसरी विभिन्न पर्यटन अथवा पर्यटकलाई चाहिँ डिभिजन गरेर चाहिँ हेर्न थालिएको छ। हजुरले ठ्याक्कै अब हाम्रो भन्दाखेरि चाहिँ अब हामी हाम्रो ठाउँमा पर्यटक के को लागि आउने, त्यसका आधारहरू के के छन्?
एउटा धार्मिक पर्यटक स्थल पनि हामी बनाउन सक्छौँ, जसमा हामीसँग मैले त्यो निकालेको छु, मैले यहाँ लिएर आइनँ, 41वटा ठाउँहरू छ।
हजुर हजुर
जस्तो मैले भने विराट राजाको दरबार हो, अनि यहाँदेखि मेचीमा अब त्यहाँ त किचक वध भएर किचकलाई मारेको ठाउँ हो।
हो हजुर हजुर
त्यसपछि सबभन्दा अल्गो पहाड हामीसँग छ र सबभन्दा तल्लो हो केचना कवल हामीसँग छ।
हजुर हो
अब उता के अरे मलाई त्यो नाम आएन, धेरै ठाउँ मैले घुमेर हेर्दा पनि हेरेको पनि छु, मैले बनाएकै छु त्यो।
हजुर
त्यो ठाउँमा मात्रै हामीले घुमाउन सक्यौँ भने 5 दिन उनीहरूलाई घुम्नै लाग्छ त्यहाँ। 5 दिनसम्म उनीहरू घुम्दाखेरि त्यो बेनिफिट त हाम्रो यहाँको आम नागरिकले पाउँछ नि। चियै खाला, भातै खाला, केही खाला, होइन, इन्टरेक्सन हुन्छ।
हो। त्यसमा त कुनै आपत्ति छैन, तर जस्तो अब हजुरको त निकै लामो अनुभव अब पर्यटनको क्षेत्रमा पनि भइसकेको छ जस्तो, तर ठ्याक्कै अब कुरा त फेरि त्यही घुमेर त्यहीँनिर आउँछ। त्यही पनि जस्तो अब हजुरले विराट राजाको दरबार भन्नुभयो, जसको इतिहास चाहिँ होइन सायद द्वापर युग हुन्छ होला है, त्यो युगसँग छ जोडिएको। तर अहिले हामी त हेर्न गयो भने एउटा भग्ना, सामान्य भग्नावशेष बाहेक हामीले केही पनि देख्न पाउँदैनौँ है। त्यसको राम्रो संरक्षण हुन सकेको छैन भन्दा फरक नपर्ला। र यस्तो स्थितिहरू चाहिँ छ। अब पर्यटकलाई ल्याएर चाहिँ हामीले ठ्याक्कै देखाउने अथवा त्यसलाई हामीले सम्भार गर्न नसकेको होइन, उचित सम्भार हुन नसकेको। अब विदेशको हकमा गर्ने भनेदेखि त त्यसलाई अझै बढाएर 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 आजभन्दा 10 वर्ष पछाडि जाँदाखेरि त त्यो आज हेरेको चिज र 10 वर्ष पछाडि भिजिट त्यही ठाउँमा गरियो भने त्यो चिन्नै नसक्ने हिसाबले डेभलपमेन्ट गरेर लिएर जान्छ।
अब मैले बरु तपाईँलाई रोकेँ, के गर्न जाने त्यहाँ विराट राजा दरबारमा, के हेर्न जाने, त्यो आउने आगन्तुक गेस्टहरूलाई हामीले त्यहाँ के हेर्न लैजाने, कहाँ बन्न सकेको छ।
हजुर
अब म तपाईँलाई दावाका साथ भन्छु, अब म डिक्लेयर पनि गर्छु, आउने सेसनमा म मेयरमा उठ्दैछु।
हजुर ए ओके
3 महिनामा त्यो भवन बनाएर देखाउन सकिदिन्छु भने त्यही बेला म राजीनामा दिन्छु। मलाई चाहिँदैन सरकारको सहयोग, म आम नागरिकको सहयोग लिएर 3 महिनामा त्यसलाई त्यो स्थितिमा म पुर्याउँछु।
हजुर हजुर।
मेरो
यो म किन भन्दैछु भने एकचोटि हामीले चाहिँ विद्यालयका विद्यार्थीहरू, हाम्रै विद्यालयका विद्यार्थीहरू त्यतिखेर हाम्रो स्काउटको कार्यक्रम हुँदा लिएर गएका थियौँ भिजिटर्स, किनभने स्काउट भनेपछि विभिन्न सेक्टरबाट आएका थिए यहाँ ज्याम्बोरी हुँदै गर्दाखेरि। त्यहाँ लिएर जाँदाखेरि म्युजियम पनि राम्रो थिएन कि, विराट राजाको उत्खनन गरेर निक्लेका सामानहरू त्यो बिचरा एकजना त्यो दाइले त्यसो एउटा रुममा राख्नु भएको रहेछ।
म्युजिक
त्यो एउटा म्युजियम त्यो लेभलको त्यो मान्छे एकछिन आएपछि त्यो केही छैन, त्यो एउटा डाँडा ढिस्को छ, त्यो किसिमको छ। अब त्यो थुप्रै कुरा क्रिएट गर्न सक्नुहुन्छ। अब ठिक छ, आज अडियन्सले अब सुनिसक्नु भएको छ हाम्रो रेवत बहादुर थापा जो आज हाम्रो गेस्ट हुनुहुन्छ, पर्यटन व्यवसायी, पूर्व नेपाल प्रहरी, उहाँले एउटा डिक्लेरेसनै गर्नुभयो 84को चुनावमा मेयरमा उहाँ उठ्दै हुनुहुन्छ र सम्पूर्ण अब नगरवासीको साथ सहयोग भयो भनेदेखि उहाँले विराट राजाको दरबारलाई चाहिँ एउटा कम्तीमा टुरिस्टहरू चाहिँ विभिन्न टुरिस्टहरू चाहिँ विभिन्न देशका टुरिस्टहरू आउँदै गर्दाखेरि विराट राजाको दरबार के हो त, यसको इतिहास के हो भन्ने हिसाबले चाहिँ त्यसलाई एउटा पूर्ण रूपले चाहिँ विकास गर्छु भनेर सरले डिक्लेरेसन पनि गर्नुभयो।
उठ्दै
त्यो वास्तवमा आफैमा एउटा हामीले चाहिँ धन्यवाद पनि दिनुपर्छ। सर, अब हजुरलाई मैले अलिकति लिएर आएँ। अब अघि सरले ठ्याक्कै भन्नुभयो मैले चाहिँ विद्यार्थीहरूलाई पनि यो कुराहरूको ज्ञान दिनुपर्छ होइन, एउटा चाहिँ खालि व्यवसाय गरेर मात्रै हुँदैन भन्ने हिसाबले र शिक्षाको क्षेत्रमा पनि सरले हात हाल्नुभयो होइन। यो ठ्याक्कै चाहिँ सरलाई त्यो कतिखेर क्लिक गर्यो र यो कति सालको स्थापना छ यो?
मलाई लाग्छ यो सायद 18, 19, 20 वर्ष कति भयो।
हजुर
मैले जुन रूपले यसलाई स्थापना गरेर मैले गर्न खोजेको थिएँ त्यो रूपले त्यसलाई लैजान एउटा गभर्मेन्ट सरकारको बाधक भयो।
हजुर हजुर।
एउटा के भयो भने अलिकति केही कमजोरीहरू पनि हाम्रो छ त्यहाँ।
हजुर।
जस्तो हामीले प्रोडक्ट गऱ्यौँ, विद्यार्थीहरू तयार हो, उनीहरूलाई कुन प्लेटफर्ममा हामीले दिन सकेका छौँ?
हजुर। राइट।
यसको जिम्मेवार म हो र म अहिले तपाईँलाई जति कुराहरू भने न कृषिमा हामीले फड्को मार्न सकिरहेछौँ, न पर्यटनमा फड्को मार्न सकिरहेछौँ, नयाँ नयाँ यो के अरे चिजहरू न हामीले त्यसलाई बनाउन सक्यौँ, न उत्पादन गर्न सक्यौँ। अनि के चिजको लागि पर्यटकहरू यहाँ आउने, अनि त्यसलाई हामीले प्रडक्ट गरेको विद्यार्थीहरूलाई यहाँ कसरी राख्ने त?
हजुर।
प्लेटफर्मै छैन उनीहरूको, उनीहरू बस्नै चाहँदैन, किन उनीहरू आफ्नो पढिसकेपछि त आर्थिक उपार्जनको लागि काम पनि गर्नु पर्यो। त्यो प्लेटफर्म हामी कहाँ दिन्छौँ?
हजुर हो।
यसको जिम्मेवार म हो र यसको जिम्मेवार सम्पूर्ण सरकार हो।
हजुर।
सरकारले यसको जिम्मेवारी लिनुपर्छ।
हजुर।
जिम्मेवारी लिन सकिन भने सरकारलाई घचघच्याउने र त्यसलाई घोच्ने र हान्ने काम चाहिँ हामीबाट हुनुपर्छ। न यो राष्ट्र बन्दैन।
अहिलेसम्मको हजुरको यो जस्तो यात्रा स्थापना कालदेखि अहिलेसम्मको सक्षम कलेजको यात्रा राम्रै चलिरहेछ।
सन्तुष्ट छैन,
ए हजुर, पूर्ण रूपले सन्तुष्ट हुनुहुन्न?
सन्तुष्ट म छैन।
त्यसमा अहिले भर्खर सरले भन्नुभयो जस्तो राज्य सरकारबाट त्यो किसिमको सहयोगी भूमिका हजुरले पाउनु भएको छैन।
अब भनौँ न, मैले रोशनलाई जिम्मा दिएँ, तैँले हेर भनेर, उसले हेर्दैछ बिचरा, के हेर्ने।
हजुर हजुर। ए
अब मान्छे तयार गर्छ, प्लेटफर्म पाउँदैन, जम्मै बाहिर गइहाल्छ।
हजुर। हो। हजुर हो।
अब मेरो होटल छ, अब रत्ना होटलै छ, होराइजन माउन्टेन रिसोर्टै छ, एउटा काम गर्ने मान्छे त्यहाँ पाउँदैन र मैले गएर सिलगढीबाट मान्छे लिएर आउनुपर्छ।
हजुर। हो।
यो बाध्यता सरकारले किन पारेको? म जिम्मेवार भएँ त्यसमा,
आफ्नो प्रोडक्ट चाहिँ बाहिर गइरहेछ अनि आफूलाई चाहिँदाखेरि चाहिँ बाहिरबाट इम्पोर्ट गर्नु।
बाहिर ल्याउनुपर्छ। किन भन्नाले अलिकति त हामी महत्त्वाकाङ्क्षी पनि छौँ।
हो।
यो भेललाई सरकारले रोक्नुपर्छ। अब म एउटा यहाँलाई कुरा गरौँ, म के अरे उसमा लस भेगसमा म फ्रिक्वेन्टली जान्छु त्यहाँ।
हजुर। हजुर।
तर लस भेगसको स्थिति हेर्ने हो भने 36 वर्षमा त्यो दुईजना तिनजना टुरिस्टहरू गएर बस्दाखेरि अनि उनीहरूको कल्पनामा बनिएको चिज हो त्यो। आज अमेरिका गएपछि लस भेगस पुग्नै पर्छ भन्ने धारणा कसरी ऊ हो त त्यो? भने त्यो आम पब्लिकले गरे हो नि, गरिरहेछ, सरकार संलग्न छ। अब बाहिरको मान्छेहरू जति हामीले यहाँ तयार गर्छौँ अब ती काम गर्न जान्छ। अनि त्यतिखेर यो फुल ब्राइट छात्रवृत्तिमा गएको 6 जना, अब यतिखेर त ऊ भन्नु शिक्षकहरू के अरे डक्टरहरू भन्नु पर्यो, गएको मान्छेहरू शिक्षा हासिल गरेर फर्कियो।
हजुर। हजुर।
त्यतिखेरको सरकारले उनीहरूलाई काम दिएन, काम नदिई 6 महिनापछि फेरि फर्केर गयो। फर्केर गएपछि अब उनीहरू जम्मै डक्टरेट गरेर त्यहाँ बसिरहेछ।
हजुर।
अनि मैले त्यतिखेर अब त्यो हामी नेपालीहरू गएपछि त हामी जमघट भयौँ।
हो।
अनि मैले उहाँहरूसँग अब त तपाईँहरू यहाँ रिटायर पनि हुनुभयो, तपाईँले शिक्षा हासिल गर्नुभएको छ, अब त्यो शिक्षा तपाईँहरूले यहीँ थन्क्याउने कि लगेर हाम्रो नेपाली भाइ बहिनीहरूलाई पनि वितरण गर्ने भनेपछि होइन दाइ त्यो नगर्ने।
हो। ए।
किन नगर्ने भने हामी एकचोटि शिक्षा हासिल गरिसकेपछि फर्केर गयौँ, गभर्मेन्टले हामीलाई सरकारले हामीलाई अपमान गर्यो, फेरि फर्केर हामी आयौँ भने त्यो कुरा सम्झिएर तपाईँले सरकारले त्यो को थियो सरकार त्यतिखेर, त्यही मान्छे त अहिले छैन, त्यो कुरो सम्झिनु हुँदैन, तपाईँहरू जानुपर्छ, तपाईँले शिक्षा हासिल गरेको कुराहरू दिनु पऱ्यो त्यहाँ, तपाईँले के के सिक्नुभयो, के के हाम्रो कमजोरीहरू छ, त्यो कमजोरीलाई सरकारसम्म लगेर पुर्याएर पनि हामीले त्यसलाई रोक्न कोसिस गर्नुपर्छ भनेर भने पहिलोचोटि भनेको थिएँ।
ए।
अनि अहिले जान मन गर्यो, दोस्रोचोटि म जाँदाखेरि फेरि हामी जमघट त भइहाल्छौँ त्यहाँ।
हो।
है अनि दाइ नजाने नजाने नजाने, 6 महिना घर बनाएको छु काठमाडौँमा, त जाडोको समयमा ठ्याक्क त्यो सिजन हेरेर 6 महिना त्यहाँ गएर बस्छु, 6 महिना यहाँ बस्छु।
ए।
अब लाइफ पनि धेरै छैन, किन बेकारी झन्झट गर्ने भन्छ ल। यो हामीले किन एट्र्याक्सन गर्न सकेनौँ
ए। हो हो। हजुर, सही, एकदम सही।
होइन? एट्र्याक्सन गर्नुपर्ने ठाउँहरू हामीले बनाउनु किन? प्रकृतिले हामीलाई यति ठाउँ दिएको छ यहाँ, त्यो बनाउनु किन सकेनौँ? मैले अघि यहाँलाई भने, मैले के अरे विराटनगर दरबार मात्रै भने, म विराटनगरलाई नमुना रूपमा गर्न सकिनँ भने पनि म बस्दिनँ त्यो ठाउँमा, ऊ हटेर म बस्दिनँ।
त्यो राष्ट्रबाट चाहिँ त्यो कल आउनु पऱ्यो। अझै अघि हजुरले जुन भन्नुभयो त्यो प्रभुत्व वर्ग जुन उहाँ बसिराख्नु भएको छ त्यो उहाँलाई नेपालसम्म डोर्याएर ल्याउन सक्ने, किनभने नलेज सेयरिङ पनि ठुलो कुरा हो उहाँहरूले गरेको, तर उहाँहरू आउनु मान्नुहुन्न, उहाँ निराश भइसक्नुभयो।
मान्नुहुन्न। अब यहाँ जस्तो विराटनगर भनौँ न, किन आउने?
हजुर।
म नै बाहिर गएर, मेरो पनि ग्रिन कार्ड हो, म ग्रिन कार्ड त्यागेर बसेको हो, किनभने मैले त राष्ट्रको उ गर्नुपर्छ भनेर मेरो अब छोरछोरीहरू जम्मै उहीँ छन्।
ए ए हजुर
अब पारिवारिक म त्यहाँ नबसिदिएको कारण झगडा पनि भइरहन्छ मेरो।
हजुर हजुर
त्यो बनाइदिउँ त बसिनस् भने बस्दिनँ।
हजुर
म बसेँ 5-6 महिना बसेर हेरेँ, मलाई म त एडजस्ट गर्न पनि सकिँदैन।
चित्त बुझेन,
एउटा के हो भने के गर्नुपर्ने अवस्थाहरू छ।
केही गर्नु पनि छ।
अब त्यो अवस्थालाई एकदम कटिबद्ध र कडा रूपमा प्रहार गरेर पनि बनाउनै पर्छ। नचाहिने एक्सनहरू पनि गर्नु पर्ला, अप्ठ्यारो छ।
हो सर, अब यो हाम्रो भलाकुसारी अलिकति ब्रेक गरेर हाम्रो एउटा रेगुलर सेगमेन्ट छ, म सरलाई छिट्टो लिएर जान चाहेँ। सरको अब हामी धेरै समय पनि लिँदैनौँ। हाम्रो एउटा ऱ्यापिड फायर राउन्ड छ, यसमा थुप्रै प्रश्नहरू हामीले लिस्ट बनाएर राखेका छौँ, तर थुप्रै रिपिट हुनसक्छ, झर्को नमानिकन जवाब दिनु होला। सर सुरु गर्नुहोस् है।
हुन्छ हुन्छ।
हजुरको नाम सर?
मेरो रेवत बहादुर थापा।
हजुरको उमेर,
उमेर म अहिले 76मा,
जन्ममिति,
जन्ममिति मेरो 2003 साल
महिना गते?
जेठ महिना 28 गते।
ओके। हजुरको शिक्षा?
मेरो शिक्षा त्यतिखेर बिए पास भनौँ न।
ओके। हाइट, उचाइ?
हाइट मेरो 5 फिट 6 इन्ची।
वेट?
वेट मैले अहिलेसम्म वेटलाई चाहिँ सेम उसमा राख्न सकेको छु, 73 केजी।
ओके। हजुरको निक नेम?
मेरो निकनेम छैन, त्यही जे छ त्यही हो।
छैन? हुन्छ। जन्मस्थान?
जन्मस्थान मेरो धनकुटा मुगा।
ओके। हजुरको हिडन ट्यालेन्ट केही छ?
केही छैन मेरो।
केही छैन। ओके। मुभीबाट हजुरले छान्नु पऱ्यो भने हजुरको फेभरेट एक्टरमा को हुनुहुन्छ?
म त खास उसमा पनि दिन्न। मैले अलिअलि के थाहा भए
नेपाली मुभीबाट थापा त
होइन, इङ्ग्लिस मुभी त म त्यति हेर्दा पनि हेर्दिनँ। हाम्रो छन् एक दुईजना के थाहा छन् के अरे,
थापा थापा हुनुहुन्छ,
अस्ति चुनाव पनि उठेको थियो नि।
चुनावमा नै उठ्नुभएको थियो।
के होइन भएन, सुन्यो फटाएको
निखिल थापा होइन? सुनिल थापा त भिलेन हो।
मिलेन होइन।
ए ओके, ओके ल ठिक छ।
एनिवे, अनि मैले देखेको चाहिँ अब यही हाम्रो के अरे अघि तपाईँले नाम लिनुभएको थियो नि, होइन खड्का कि
शिवश्रेष्ठ? ए नवल खड्का।
नवल खड्का, ऊ एक्टर पनि हो र उसको उद्देश्य पनि एकदम ठिक हो।
हो।
मैले उसलाई भनिरहेको छु तपाईँ बनाउनुहोस्, अझै म तपाईँलाई गर्नुपर्ने सहयोग गर्छु, तर राष्ट्रियतामा ओतप्रोत भएको फिल्म हुनु पर्यो।
अहिले हजुर फेभरेट सिङ्गर
मेरो त महेन्द्र वीर विक्रम शाह सिङ्गर होइन, कवि।
वा त लिरिसिस्ट हो, कवि? ओके। त्यसो भए गीत फेभरेट सङ भन्नुपर्दा कुन गीतलाई सम्झिनुहुन्छ?
जुन राष्ट्रियता राष्ट्रिय भावनामा म त्यति उयो गर्दिनँ, तर त्यस्तो थियो पहिला पुराना। अब जस्तो
राजा महेन्द्रकै म मरे पनि मेरो देश बाँचिरहोस्।
बाँचिरहोस्।
Favourite food?
Favourite
खाना हजुरको?
खाना नेपाली खाना दाल भात तरकारी होस्।
हजुर। ओके। हजुरको आफ्नै बानीहरूमध्ये आफूलाई मनपर्ने गुड ह्याबिट भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
मेरो आफ्नो ह्याबिटमध्ये राष्ट्रलाई कसरी बनाउँ मेरो ह्याबिटै हो त्यो।
ओके। हो, तपाईँ लगभग त्यही सोचिरहनुहुन्छ।
म त्यही सोच्नु अलवेज त्यही सोचिरहन्छु। अब हिँड्दा पनि अब म यो बाटो त म धेरैचोटि हिँडेको हुँ होइन।
हजुर हजुर हजुर।
त्यतिखेर हामी साँच्चै भन्ने हो भने काहीँ बाँझो ठाउँ देखिँदैन थियो, मान्छेले करेसाहरू पनि लगाइरहन्थे, त्यो थियो एउटा।
ए हो
अहिले यसो हेर्छु छैन, त्यो एकदम हराइसक्यो।
हो
किन मान्छे अब यति ऊ भए, अब यहाँबाट मान्छे, अब मेरो अर्को के हो भने मजदुरहरू यहाँबाट किन गइरहेछन् विदेश, हामीले किन उनीहरूलाई अब यहाँ बाँच्न सक्ने आधारशिला त हामीले तयार गरिदिनु पऱ्यो नि। त्यो गर्ने काम सरकारको हो र उनीहरूले कम्तीमा पनि उनीहरू बाँच्न सक्ने आधारशिलाको भन्ने हो भने उनीहरूले उचित पारिश्रमिक पाउनुपर्छ।
सही, हजुर हो।
30 देखि 40 हजार रुपियाँसम्म उनीहरूको पारिश्रमिक हुनुपर्छ। अब मैले कल कारखाना फ्याक्ट्री बनाएँ भने 30,000 भन्दा माथि 40,000 दिन सक्ने गरेर लेबरमा राख्नुपर्छ। त्यसदेखि माथि क्वालिफिकेसन अलिकति हासिल गरे मान्छे ती योजना बनाउनु पर्यो। त्यो काम सरकारको हो।
आफ्नै बानीहरूमध्ये हजुरको चाहिँ आफूलाई लागेको ब्याड हेबिट चाहिँ के हो जस्तो लाग्छ?
ब्याड हेबिट चाहिँ समयलाई खेर चाहिँ फाल्न नदिनु र जो फाल्ने बसिरहेको हुन्छ त्यसलाई त्याग्नुपर्छ भन्ने मेरो भनाइ हो।
हजुर। ओके, हजुरको बिगेस्ट ड्रिम, ठुलो सपना के छ?
मेरो ठुलो सपना भन्नाले मैले यहाँलाई भने आगामी इलेक्सनमा म यहाँको मेयरमा उठ्छु र मेरो कार्यकालमा विराटनगरलाई विराट भन्ने चिज चाहिँ के रहेछ भन्ने कुरो देखाउँछु।
हजुर।
त्यति हो।
यस, भेरी नाइस। ल, सरलाई धन्यवाद। सरले हाम्रो यो ऱ्यापिड फायर राउन्डलाई सक्सेसफुल्ली कम्प्लिट हामीले गरेका छौँ। सरलाई मैले अब फेरि अर्को एउटा सेगमेन्टमा लिएर जान चाहेँ। यसमा चाहिँ हामीले एउटा छान्नुहोस् भन्ने चाहिँ सेगमेन्ट छ। सरलाई पहिलो अप्सन चाहिँ सोसल मिडियाबाट टिकटक अथवा फेसबुक एउटा छान्नुहोस् भन्दै एउटा कुन छान्नुहुन्छ?
टिकटक र
फेसबुक।
फेसबुकमा फेसबुकै छान्छु म।
त्यसको रिजन चाहिँ हजुरले के दिनुहुन्छ? त्यसको कारण केही छ फेसबुक छान्नुपर्ने?
म चाहिँ यताउति हेर्ने हो भने यही नै हेर्छु फेरि कसरी राष्ट्रलाई अलिकति माथि पुर्याउने कुन चाहिँले चाहिँ भन्दो रहेछ त्यही कुरा नै म हेरिरहन्छु।
ए ओके, त्यही हिसाबले फेसबुक नै इन्फर्मेटिभ लाग्छ, फेसबुक नै गर्नु। हजुरको सेकेन्ड अप्सन छ लभ र रेस्पेक्ट, एउटा छान्नु पऱ्यो भने माया अथवा सम्मान?
दुइटै नेसेसरी नै हुन्, तर त्योभन्दा बढी छान्नु पर्यो भने रेस्पेक्ट नै हामीले त्यसलाई म छान्छु।
हजुर। ओके, मनी अर फेम, पैसा अथवा प्रसिद्धि?
है,
पैसा अथवा प्रसिद्धि, धन सम्पत्ति अथवा प्रसिद्धि?
धन सम्पत्ति अथवा
प्रसिद्धि।
धन सम्पत्तिलाई मान्छेले त्यति महत्त्व दिनु हुँदैन,
ओके, त्यो हिसाबले प्रसिद्धिलाई छान्नुहुन्छ।
प्रसिद्धिलाई छान्नुपर्छ।
ओके, ठिक छ। हामीले यो चुज वान भन्ने एउटा सेगमेन्ट, एउटा छान्नुहोस् भन्ने सेगमेन्टलाई पनि सक्सेसफुली सकाएका छौँ। रेवत सरलाई धेरै धेरै धन्यवाद। अब हामी फेरि भलाकुसारीमै आउँछौँ सर। हजुरको बुझाइमा लाइफ, जीवन के हुन्छ? जीवनलाई कसरी बुझ्नु भएको छ, कसरी परिभाषित गर्नुहुन्छ?
जीवनलाई जुन हामीले पायौँ त्यसलाई सदुपयोग गर्न सक्नु पर्यो, खराब बानी त्याग्नु पर्यो, असल बानीलाई साथमा लिनु पर्यो र असल बानीलाई आफूले साथमा लिने र त्यो अभियन्ताको रूपमा फिल्डमा पनि जानु पर्यो।
हजुर हजुर हजुर। अब माया, लभ अथवा मायालाई चाहिँ हजुरले कसरी डिफाइन गर्नुहुन्छ र यो कतिको आवश्यक छ आजको परिप्रेक्ष्यमा?
माया भएपछि लभ त्यसै भइहाल्छ, पहिला माया नै हुनु पर्यो।
हजुर हजुर
अब माया भएपछि किन भनेदेखि कसरी मैले डिफाइन गर्छु भने
हजुर
राष्ट्रलाई मैले माया गर्न सक्नु पर्यो। राष्ट्रलाई माया गर्न सक्यो भने प्रेम त त्यहीँ नै उत्पादन भइहाल्छ।
हजुर, त्यो हिसाबले चाहिँ हजुर डिफाइन गर्नुहुन्छ। सो रेवत सर, अब हामी लगभग आजको भलाकुसारीको उत्तरार्धमा आइसकेका छौँ। हजुरले निकै राम्रोसँग वास्तवमा कति त मैले नै नजानेको, नथाहा पाएको कुराहरू पनि हजुरले उजागर गरिदिनु भयो, त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। होटल एउटा फुडमा पनि हामी, किनभने हजुर आफै रत्न होटलको संस्थापक हुनुहुन्छ। नेपालको कन्टेक्समा कुरा गर्ने हो भने आजको सिचुएसन, अहिलेको सिचुएसनमा चाहिँ एउटा होटल व्यवसायी भएर बाँच्न चाहिँ कतिको साह्रो गाह्रो स्थिति छ हजुर एउटा व्यवसायिक हिसाबले अनुभवको आधारमा भन्दै गर्दाखेरि, किनभने लाखौँ करोडौँको लगानी हुन्छ। जस्तो हजुरलाई मैले कुन पर्सपेक्टिभबाट सोध्न खोज्दैछु भने आज यो हाम्रो भलाकुसारी पनि अडियन्सले हेर्दै हुनुहुन्छ र मानौँ उहाँ युवा हुनुहुन्छ र उहाँलाई लाग्दै होला कि म पनि एउटा होटल व्यवसायमा इन गरौँ भन्ने छ भने हजुरले अनुभवको आधारमा चाहिँ ठ्याक्कै तपाईँ कसरी उहाँहरूलाई चाहिँ कस्तो किसिमको सजेसन चाहिँ हजुरले दिन चाहनुहुन्छ? होटल व्यवसाय आजको पर्सपेक्टिभमा अझै पनि केही गर्न सक्ने ठाउँहरू छ अथवा अघि हजुरले भने जस्तै टुरिस्टहरू कति आउने, किनभने होटल भनिसकेपछि त टुरिज्मको चाहिँ हुनु पऱ्यो होइन, आउने जाने क्रम हुनु पऱ्यो। त्यो कस्तो स्थिति छ अहिले ठ्याक्कै होटल व्यवसाय कस्तो सिचुएसनमा
अहिलेको सिचुएसनमा हामी धन्य धन्य बाँचिरहेका छौँ। यो क्लोज हुनुपर्ने स्थिति पुगिसकेको छ।
ए हजुर।
र यो किन पुग्यो? मैले अघि यहाँलाई के इक्जाम्पल दिएँ भने मैले मुगामा मेरो जन्मस्थानमा कफी खेती यसरी मैले प्लान्टेसन गरेका थिएँ। तपाईँ उताबाट हेर्नुहोस् सिधा हुन्थ्यो, उताबाट हेर्नुहोस् सिधा, उताबाट जताबाट हेर्दा पनि एकदम मैले त्यो प्रकारले कफी खेती मैले लगाएको थिएँ।
तर त्यो कफी खेती फस्टाउन सकेन। त्यो मेरो के थियो भने त्यो कफी उत्पादन गरौँ, त्यसबाट खाउँ र त्यसबाट कमाउँ भन्ने नै मेरो थिएन। त्यो त्यस प्रकारको कफी लगाउन सक्यौँ भने, जब मैले त्यस प्रकारले लगाएँ भने अनि मैले यहाँ आएको प्रत्येक टुरिस्टहरूलाई लिएर म त्यो ठाउँ देखाउन लैजान्थेँ। त्यो देखाउन लैजाँदाखेरि बाटो बन्नु पऱ्यो। अनि मैले हाम्रो अहिलेको माननीयजी राजेन्द्र राईजी हुनुहुन्छ, उहाँलाई सुरुदेखि मैले घचघच्या घचघच्याइ छु, बाटोसम्म त्यति बनाउनु भएन। सूर्यबहादुरले त बनाएन बनाएन, उसैलाई मात्र गाली गर्नु, तपाईँले पनि बनाउनु भएको छैन।
हजुर
खानेपानी छैन मेरो जन्मस्थानमा मुगामा, कहाँ कहाँदेखि त्यो मान्छेले पानी ल्याएर बोकेर अनेक गरेर चाहिँ गुजारा गरिरहेछ।
हजुर
सूर्यबहादुरजीको घर भत्काए कसैले, कसैले भत्काए?
हजुर
अब त्यो बनाउनलाई अहिले यसपालि पनि 2 करोड रुपियाँ, 2 करोड हो, 2 करोड कति होइन, 2 करोड होइन, 17 करोड रुपियाँ छुट्याएको छ सरकारले घर बनाउनलाई।
हजुर हजुर
ए भयो त्यो 2 करोड सूर्यबहादुरको घर बनाउन 17 करोड छुट्या भयो, त्यो खानेपानी हाल्दै हुँदैन थियो, कहाँ कहाँ हाल्छ?
हजुर
त्यसकारण अब यो सही रूपमा हाम्रो नेताजीहरूलाई बाटो देखाउनलाई पनि हामी कटिबद्ध हुनुपर्छ र त्यस्तो गरेको समयमा हामीले यहाँबाट नारा जुलुस गरेर उसलाई चाहिँ एलर्ट चाहिँ गराउनै पर्छ, नभए उनीहरू एलर्ट हुँदैन।
हजुर एकदम नागरिकहरू आफै सचेत भएर जागरुक हुनुपर्ने स्थिति छ भन्ने हजुरको भनाइ।
हजुर,
सर डेफिनेटली रेवत सर, हजुरको समय अनि संवाद विचारको लागि हाम्रो भलाकुसारी सम्पूर्ण टिमको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ। अन्त्यमा जाँदा जाँदै हजुरलाई मैले सफलता के हो, सफलतालाई हजुरले कसरी मापन गर्नुहुन्छ, हजुरको विचारमा चाहिँ सफलता के हो भनेर सोध्यो भने सफलतालाई कसरी परिभाषित गर्नुहुन्छ?
सफलता कहिले प्राप्त हुँदैन, निरन्तर अभियान हो त्यो।
हजुर हजुर हजुर
किनभने मैले यतिको कुरा गरिसकेँ, कफीको कुरा गरेँ, कता कुरा गरेँ, कता कुरा गरेँ, अब आएर म मेयरै हुन्छु भनेर कुरा गरेँ। मेयर भइसकेपछि पनि अब निरन्तरता मैले त्यसलाई सफलतालाई मैले निरन्तरता दिनै पर्छ नि।
हजुर के हजुर
त्यसकारण निरन्तरता नै सफलताको अभियन्ता हो।
ओके, त्यो हिसाबले त्यो हिसाबले हजुरले अब हजुरको परिभाषालाई नै लिएर सापट्टि लिएर हेर्ने हो भन्ने हो भनेदेखि हजुरले आफूले आफूलाई चाहिँ के अब एउटा सफल व्यक्तिको रूपमा उभ्याउनुहुन्छ, चिनाउनुहुन्छ?
म अहिलेसम्म सफल भएकै छैन।
ए हजुर
किन सफल भएको छैन भने मैले गर्न चाहेको चिजहरूमा मैले पूर्णता दिन सकेकै छैन, तर म निरन्तरता लागि नै रहेको छु,
हजुर कन्सिस्टेन्सी छ हजुरको, हजुर लागिराख्नु भएको छ अनवरत रूपले, हजुरले त्यहाँ कहीँ पनि स्टपेज गर्नुभएको छैन र कन्टिन्युटी छ हजुरको।
लागिरहेको।
ठिक छ, हजुरले बडा मजाले सफलताको परिभाषा दिनुभयो। अन्त्यमा रेवत सर, अब जाँदा जाँदै मैले केही सोध्न छुटाएका, हजुरलाई केही भन्न मन लागेका कुराहरू हाम्रो अडियन्सलाई जसले हाम्रो यो भलाकुसारीलाई हेर्नुहुन्छ उहाँको लागि हजुरबाट अन्तिम के सन्देश दिन चाहनुहुन्छ हजुरले प्लिज?
सबभन्दा पहिले हामीले के गरौँ भने हामी विराटनगरवासी हौँ।
हजुर
जन्म हाम्रो जे जस्तो जहाँ भए पनि कर्मक्षेत्र विराटनगरलाई मानिरहेका छौँ भने
हजुर
यसको उत्थानको लागि निरन्तरता हामीले दिनैपर्छ। जुन किसिममा पहिला मैले आफूले भोगेको
हजुर
कृषिमा महेन्द्र राजाले आउने बित्तिकै के चाहिँ भनिबक्सिन्थ्यो भने मलाई आज गर्व छ, म यतिचोटि महानगरीमा आइपुगेँ।
हजुर
महानगरी किन भनेको थियो? के थियो त महानगरीमा यसको?
विराटनगरलाई
के थियो? जतिचोटि राजाको सम्बोधन भएको छ महानगरी, खै त्यो महानगरी कहाँ गयो?
हजुर
कृषिमा पहिलो स्थान राख्ने यो मोरङ क्षेत्र। हामी यहाँबाट धान 40वटा धान मिलहरू थिए यहाँ, 40वटा धान मिलमा हामी चामल उत्पादन गर्थ्यौँ, भारत पठाउँथ्यौँ।
हो
हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ। आज कहाँ गयो त्यो?
हो
उताबाट आएन भने हामी खान पाउँदैनौँ।
राइट
किन भन्नाले दुईवटा चिजहरू छ। एउटा हामीले जमिनलाई टुक्राबन्दी गऱ्यौँ, टुक्रा टुक्रा गरेर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्ने, र जसले गरिरहेछन् त्यो सम्पत्ति यहाँ छँदा पनि छैन, बाहिर गइसकेको छ।
हो
यसलाई हामीले निरन्तरता दिनुपर्छ, रोक्नुपर्छ। र चक्लाबन्दी टुक्राबन्दी गरेर जग्गालाई दिनै हुँदैन। अब म अलिकति मेरो योजना भनौँ।
हजुर
मेरो योजना के छ भने म एउटा अघि एउटा त मैले फोकस के गरिसकेँ भने मिनिमम पनि एउटा लेबरको 30,000देखि लिएर 30, 35 र 40, दक्ष, अदक्ष र अदक्ष, तीन चिजको लेबर हामीले गर्नुपर्छ र त्यसले त्यति पैसा पाउनु पर्यो। र गरिबको रेखामुनि भएको जति पनि हाम्रो नागरिकता प्राप्त नागरिकहरू छन् उनीहरूले निःशुल्क खाद्यान्न पाउनुपर्छ। निःशुल्क खाद्यान्न उनीहरूलाई हामीले वितरण गर्न सक्यौँ भने मेरो त योजनाहरू छ, योजना हेर्नु कसरी लागू गर्न सक्छु म अथवा सक्दिनँ, अथवा निरन्तरता म भएँ अथवा नभए पनि मेरो त्यो अभियान चाहिँ निरन्तरता लागि नै रहन्छ। अब अस्ति मैले एकजनासँग कुरा गर्दाखेरि उहाँले के भन्नु भने तपाईँले यो कुरा चाहिँ फोकस गरिदिनु त अप्ठ्यारो हुन्छ हामीलाई भन्नुभयो। त्योसँग मलाई मतलब भएन। मान्छेले जीवनयापन गर्न सक्ने किसिमको अवस्था तपाईँले कति कमाउनु भएको छ? मैले उहाँलाई प्रश्न गरेँ, तपाईँले कति कमाउनु भयो, कतिवटा फ्याक्ट्री भयो तपाईँको, तपाईँ जन्मिएर के लिएर आउनुभएको थियो, त्यो फ्याक्ट्री कसरी बनाउनु, त्यही लेबरहरूले होइन, तपाईँले खाने, तपाईँकोमा गएर त्यत्रो 13 घन्टा 14 घन्टा काम गर्ने, अनि बिरामी परेको अवस्थामा मर्ने अवस्थामा तपाईँहरूले त्यसलाई हेर्दा पनि नहेर्ने, कहाँ चाहिँ त्यसो गर्नुभएको छ तपाईँहरूले? त्यस कारण प्रत्येक वार्डलाई यो गर्नुपर्छ भने अब हेरौँ। अब
हुन्छ रेव सर, अब हजुरको त्यो समय संवादको लागि धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
हवस्, मलाई यो मौका दिनुभयो, अब यसलाई
हस् हस्, thank you very much sir.
अभियानको रूपमा लैजाउँ। मेरो सम्पूर्ण सहयोग यहाँहरूलाई, यहाँको सहयोग मलाई चाहिन्छ।